श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय। प्रथम लागू दो चरण को धनिये न छुड़ायो किन, लाख तली लालड़िया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्रणाम जी, आत्मीय सुंदर साथी सम्पूर्ण नूरी चरण कमलमा प्राण वल्लभ प्राण प्रियतम धाम दुलाहा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राजीका अति लाडले आत्म सम्बन्धी सुंदर साथी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख वितक साहेब चर्चाको आज हामी 14औं दिनमा उपस्थित छौँ। मिति 2081 साल श्रावण 23 गते बुधबार, तदनुसार अगस्त 7 तारिक 2024। आजको कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु महिनाव्यापी चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, यसै गरी आचार्यगण, महात्मागण, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण गायक गायिकाज्यूहरू, आत्मीय सुन्दर साथीहरू लगायत फेसबुक पेजबाट जोडिनुहुने प्रिय सुन्दर साथी एवं जिज्ञासु सज्जनवृन्द, सबैमा मेरो व्यक्तिगत तर्फबाट तथा श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। साथी, हामी श्रीमुख वितक साहेब चर्चामा उपस्थित छौँ भर्चुअल रूपमा, अर्थात् अनलाइनको माध्यमबाट उपस्थित भएर विगत 14 दिनदेखि वितक चर्चा श्रवण गरिरहेका छौँ र यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालन रहनेछ। यसमा सम्पूर्ण सुन्दर साथीहरूले भिडियो अन गरेर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुन्दर साथी आउनुहोस्, अब ढिला नगरिकन हामी आजको कार्यक्रम प्रारम्भ गर्नेछौँ। सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि अहिले वर्तमानमा श्री प्राणनाथजी मन्दिर सुवर्णपुरमा उपस्थित रहेर चर्चा गरिराख्नु भएको छ। श्री प्राणनाथ ज्ञानपीठ सरसावामा धेरै वर्ष पूज्य स्वामीजीको साथमा रहेर वाणी, वितक, चर्चनी, विराट लगायत अनेक धर्म ग्रन्थ धर्मशास्त्रहरूको गहन अध्ययन पश्चात जागनीको कार्यमा अगाडि बढिरहनुहुने युवा प्रचारक आचार्य बालकृष्णजीलाई हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
चर्चा प्रारंभ होते है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारे। श्री महामती कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे कथत, लाल आगे आए बैठे कथत। श्री महामती कहे साथ जी, ए ठठे की बितक, अब कहो मस्कत की, जो आज्ञा है हक, जो आज्ञा है हक। आए पहुंचे मस्कत में। प्रणाम। आप अक्षरातीत धामनी श्रीराज जी, प्राण वल्लभ प्राण प्रियतम आत्मा को आधार, जीवनको आधार, श्री महामती जीको धाम हृदयमा विराजमान भएर यस वितकद्वारा सम्पूर्ण परमधामबाट आएका ब्रह्म सृष्टिहरूले जो श्रेष्ठ आचरण गर्नुभयो, वृत्तान्त गर्नुभयो, त्यस घटनाक्रमलाई र साक्षात पूर्ण ब्रह्म परमात्मा मानव तनमा आएर लीला गर्नुभयो, त्यो घटनाक्रमलाई बताउँदै हामी आत्मालाई जागृत गर्दै हुनुहुन्छ प्रत्येक प्रकरणमा, प्रत्येक चौपाईद्वारा। त्यसै क्रममा हिजोको प्रसङ्गमा हामीले ठट्टा नगरको वितक सुन्यौँ कि कसरी एउटा उच्च पदमा बसे पछाडि पनि यदि हृदयमा सच्चा खोज छ भने, सच्चा ज्ञानको खोजी छ भने, जति ठुलो उच्च पदमा हामी किन नबसेका हौँ, जति ठुलो धर्मगुरु हामी किन नहौँ, ज्ञानको प्यासी व्यक्तिले बाहिरी आडम्बर, लोकलाज मर्यादालाई हेरेर बस्दैन र जति ठुलो त्यसको बदलीमा, आत्मज्ञानको बदलीमा, ब्रह्मज्ञानको बदलीमा जति ठुलो त्याग गर्न परोस्, जति ठुलो बलिदान दिनु परोस्, त्यसको लागि हमेसा तयार रहन्छ र आफ्नो अहङ्कारलाई मार्नको लागि हमेसा तत्पर रहन्छ भनेर हामीले चिन्तामणिको प्रसङ्गबाट सुन्यौँ। त्यसै गरी लालदासजीको प्रसङ्गबाट हामीले सुन्यौँ कि कसरी आफूभन्दा सानो व्यक्तिले, भलै ऊ आफूभन्दा स्टेटसमा ऊ चाहिँ तल होस् या आफ्नै घरको नोकर किन नहोस्, यदि उसले हामीलाई सच्चा ज्ञान दिनेछ भने, सच्चा बाटो देखाउँदछ भने, हामीले कहिले पनि उसलाई अन्डर एस्टिमेट गरेर सानो बनाएर चाहिँ कहिले पनि राख्नु हुँदैन र ऊबाट पनि ज्ञान लिनुपर्छ। यहाँसम्म कि 5 वर्षको बालकले पनि यदि हामीलाई सच्चा बाटो देखाउँदछ भने हामीले त्यो बाटोमा हिँड्नु पर्दछ। सुखदेवजीले जब भागवतको कथा गर्नुभएको थियो त्यतिखेर 88,000 ऋषिमुनिहरू त्यहाँ बसेर सबैले उहाँको प्रवचन सुन्नुभएको थियो र उहाँको पिताजी स्वयं व्यासले पनि बसेर चाहिँ भागवतको श्रवण गर्नुभएको थियो। तर वर्तमान समयमा यदि कोही युवा प्रचार आउँछ र उसले चाहिँ चर्चा गर्दछ भने ए यो त हिजोको भुरा, यसलाई के पो आउँछ र 2-4 वर्ष कतै सिकेर आयो होला, हामीलाई टक्कर दिन्छ भन्ने खालको सोच पनि उत्पन्न हुन्छ कतिपय व्यक्तिहरू। तर ज्ञान भनेको कुरा ठुलो या सानो हुँदैन। 5 वर्षको बालकमा पनि यदि उसमा चाहिँ हामीभन्दा बढी ज्ञान हुन सक्छ, हामीभन्दा जानकार हुन सक्छ, उसको बुद्धि र उसको प्रज्ञाले चाहिँ पहिले नै उसको पूर्वजन्मको संस्कार यस्तो हुन सक्छ कि ऊ हामीभन्दा पनि अगाडि हुन सक्छ। तर कहिलेकाहीँ हाम्रो शारीरिक दृष्टिकोणको कारणले गर्दाखेरि र जुन हाम्रो सङ्कीर्ण मानसिकता हुन्छ कि सानो व्यक्ति जुन बालकमा देखिएको थियो हमेसा व्यक्ति व्यक्ति त्यस्तै नै रहन्छ, त्यो कहिले ठुलो भएर उसले ज्ञान अर्जन गरेर यदि हाम्रो अगाडि ऊ आउँदछ भने उसलाई त्यही नजर र त्यही दृष्टिले हेरिन्छ। त्यही कारणले गर्दा चाहे कोही पनि होस्, यदि हामीलाई चाहिँ सच्चा बाटो देखाउँदछ र हाम्रो मनमा लाग्दछ कि यो बाटो सच्चा हो भनेर हामीलाई लाग्दछ, तर कतिपय मनमा लाग्दा लाग्दै पनि अन्तर आत्माले स्वीकार्दा गर्दा गर्दै पनि बाहिरी सम्बन्धको कारणले कति व्यक्ति स्वीकार गर्न सक्दैन। त्यो चाहिँ बहुत ही निन्दनीय छ। जो सच्चा राही हुँदछन्, सच्चा बाटोमा हिँड्दछन्, उनीहरूले कहिले पनि कुनै एजको लिमिट हेर्दैनन्, कुनै पनि प्रकारको बाहिरी स्वभाव र बाहिरी शारीरिक दृष्टिकोण उहाँहरूको हुँदैन। जहाँबाट पाइन्छ ज्ञान, जोबाट पाइन्छ ज्ञान लिनुपर्दछ। त्यही इक्जाम्पल हामीले लालदासजीको पुस्तकबाट सुन्यौँ। यसरी अब अगाडिको प्रसङ्गमा अब श्रीजी त्यहाँबाट बिदाबारी भएर चाहिँ त्यहाँबाट मस्कत बन्दर पुग्नुहुन्छ। यो सबै समुद्रको तटमा बसेको नगरहरू हो। त्यहाँ पुगेर नाउबाट उत्रिनुहुन्छ। त्यहाँ दोकान थियो, मावजी भाइको एउटा काठको बनेको, काठको आकारको दोकान थियो त्यहाँ सानोतिनो। आए बैठे उनमें, त्यहाँ आएर बस्नुहुँदछ। पुछी खबर उनले उठके मिले धाए। र पहिल्यै मावजी भाइसँग परिचय हुन्छ सद्गुरुको समयबाट नै। कुशल खेमा पुछ्ने लगे, भले आप पहुँचे ताए। कुशल खेम सोध्न थाल्नुहुन्छ, कसरी आउनुभयो यहाँ, के थियो कार्य भनेर सोध्न थाल्नुहुन्छ। इत बडो आदर कियो, लौकिक नाते से बहुत आदर गर्न थाल्नुहुन्छ। बाहिरी उपली पहिचान थियो, शारीरिक पहिचान थियो, शरीरको नाताले चाहिँ बडो आदर सम्मानको साथ, जसरी हामी कसैको रिश्तेदारको घरमा भेट्न जान्छौँ, आवभगत हुन्छ, के छ कस्तो छ, सबैलाई सन्चो छ, छोराछोरी कतिमा पढ्दैछन् इत्यादि, यो बिहे भयो कि भएन, यो सबै नाना थरी सांसारिक कुराहरू त्यहाँ हुन थाल्दछ। आदर भाव करने लगा घर बन्द की पुछिन समय विश्वनाथ संगति बाईजी की दै खबर रूपा राधा संगति ताकी पहुँची घर। विश्वनाथ पनि सँगै हुनुहुन्थ्यो र बाईजीलाई चाहिँ खबर दिनुहुन्छ र रूपा राधा पनि त्यहीँ मस्कत बन्दरमा हुनुहुन्थ्यो, सबै त्यहाँ भेट्नलाई आउनुहुँदछ। र त्यहाँ माउजी भाइले बस्नको लागि ठाउँ दिनुहुन्छ आफ्नो घरमा। सबैजना भेटेर चाहिँ कुशाल हुनुहुन्छ, बहुत दिन पश्चात भेटघाट भएको थियो। र माउजी भाइले रसोईको आदर गर्नुहुन्छ, रसोई गर्नको लागि भन्नुहुन्छ भोजन तपाईँले गर्नुभएको छ कि छैन, भोजन गर्नुहोस् भनेर भन्नुहुँदछ। र स्वयं सेवा गर्न थाल्नुहुँदछ माउजी भाइले, आफ्नो आफन्त सम्झेर। अहिलेसम्म प्रवचन सुन्नुभएको छैन, केही छैन। उनका रहे दोकान पर र माउजी भाइसँग कान्जी भाइ उहाँको छोरा चाहिँ सँगसँगै दोकानमा किनबेच गर्नको लागि सामान ल्याउन र बेच्नको लागि बस्दै थिए। आरोग्य फेर बैठे साथ ठट्टेकी कही खबर। र जब भोजन गरियो, भोजन पश्चात कुराकानी हुँदछ। कुराकानीमा ठट्टा नगरमा के कस्ता प्रसङ्गहरू भए, ती सबै प्रसङ्गहरूको विषयमा त्यहाँ चर्चा परिचर्चा हुँदछ। कतिजना सुन्दर साथहरूको जागनी भयो, कसको जागनी भयो, त्यो बिचमा कस्ता कस्ता चर्चा परिचर्चा भए, शास्त्रार्थ भए, ती सबै कुरा श्रीजीले विस्तारपूर्वक त्यहाँ सुनाउनुहुन्छ। लगे होने चर्चा जो ठट्टे बितक उन समय जो सुख भया मेयर सुबान लख, बहुत सुख उत्पन्न भयो बितेको कुरा गर्दाखेरि। तिनकी बात करते बडे जो हुआ सुख कसला जो बन्दका सो भाग गया सब दुःख। सुन्दर साथीलाई जो चाहिँ अरबी लुटेराहरूले चाहिँ बन्धक बनाएर लिएर गएको थियो र बाईजी त्यहाँ आउनुहुन्छ, बन्धकबाट छुटेर आउनुहुन्छ, भेटघाट हुन्छ, प्रसङ्ग पछि आउँछ कसले छुटाएको भनेर आजै आउँछ होला सायद। र जति पनि सुन्दर साथीहरूले बहुत दुःख पाउनुभयो, अरबी लुटेराले कहाँ लगेर राख्यो, कहिले खाना पाए कहिले पाएनन् होइन, अनेक प्रकारको कष्ट भयो। त्यो कष्ट सबै जुन बन्धकमा बसेको कष्ट चाहिँ जब श्रीजीसँग भेटघाट हुँदछ, ठट्टा नगरको विगत सुन्नुहुन्छ, सुन्दर साथको जागनीको कुरा सुन्नुहुन्छ, सबै दुःख सबै सुन्दर साथको भाग्दछ। इत रूपाबाई राधा सुने चर्चा तिन, इत राज की तर्फ रोशन वा मन। जब रूपाबाई र राधाबाईले चर्चा सुन्न थाल्नुभयो त मनमा बहुत ही ज्यादा आनन्द उत्पन्न थाल्यो, धनीको पहिचान भयो र चर्चा बहुत मिठो लाग्दछ र सबै सुन्दर साथ बहुत ध्यानपूर्वक चर्चा सुन्न थाल्नुहुँदछ। माउजी भाइले पनि त्यहाँ चर्चा सुन्नु थाल्यो। अहिलेसम्म त के सोचिराख्नु भएको थियो, लौकिक नाता हो, पहिलेबाट चिनजान छ, सद्गुरु भएको पालादेखिबाट भन्ने लौकिक नाताले कुरा गर्दै हुनुहुन्थ्यो। जब चर्चा सुन्न थाल्नुभयो जब श्रीजीको, तब पहिचान हुन थाल्यो। और लोग आवे सुन्ने लगी बात चल्ने, दिदारको लोग आवे ही बात लगे सुन्ने। जति पनि त्यहाँका व्यक्तिहरू थिए सबै चर्चा सुन्नको लागि आउन थाले, एक आपसमा कुरा हुन थाले, कति मिठो चर्चा गरेको है, सुन्दै सुनिरहँ जस्तो लाग्ने, हमेसा यस्तो चर्चा त हामीले आजसम्म सुनेको थिएनौँ भनेर सबै सुन्दर साथीहरूले कुराकानी गर्न थाल्नुभयो। यहाँ 10-20 दिनसम्म बढी जोरपूर्वक त्यहाँ चर्चा हुन थाल्यो र जब जब राज्यको चर्चा हुन्छ, जब जब ब्रह्मज्ञान वर्षिन्छ, तब तब दज्जालहरूले चाहिँ त्यहाँ सोर गर्न थाल्दछन्। दज्जालले जब यो चर्चा सुने, अर्थात् त्यहाँका पण्डे पुजारीहरू जति पनि थिए उनीहरूले चाहिँ ब्रह्मज्ञानको चर्चा सुन्न थाले, उनीहरूले सोर गर्न थाले, यो कहाँबाट आयो यस्तो महात्मा जसले चाहिँ ब्रह्मज्ञानको चर्चा गर्दैछ। दज्जाल अपने सिपाही निंदा लगा करने, या कहाँ से आए मेरे माने का मन में, कहाँबाट आए यो ब्रह्मज्ञान रूपी चर्चा? हाम्रो त कर्मकाण्ड गरेर सबैलाई हामीले भुलाएर बसेका थियौँ, अब त हाम्रो कर्मकाण्डको राह चाहिँ बन्द गरिदिने भयो ब्रह्मज्ञान लिएर आएको साधुले भनेर चाहिँ बहुत ही त्यहाँ उनीहरू निन्दा गर्न थाल्दछन्। यसरी चर्चा कीर्तन त्यहाँनिर बहुत हुन थाल्दछ। हाँस विनोद सुन्दर साथको भेटघाट हुँदछ। सुन्दर साथको धाम धनी बिना कुनै पनि आशा थिएन त्यहाँ। साथको धाम धनी बिना अरू न कछुए आश, मलाई संसारले केही देला खाउला, मेरा परिवारले केही गर्लान् भनेर तिनीहरू सुन्दर साथले अरबी लुटेराहरूको बन्धक बनेर, कसैको बन्धक बन्नु, अपहरण गरेर कसैले लैजानु, त्यहाँ कति कष्ट भोग्नु पर्यो होला। गुफामा लगेर राखे कि कहाँ लगेर राखे थाहा छैन। त्यस्तो कष्ट देखेर संसार के हो, संसारको कष्ट के हो भनेर बुझेर आइसक्नु भएको छ। त्यही भएर जब धाम धनीको यहाँ सङ्गत मिल्दछ, तब संसारको कुनै याद आउँदैन। दुःखरूपी संसारको धाम धनी बिना अरू कसैको आशा रहँदैन। हामीलाई आत्मसन्तुष्टि आनन्द अब यही धाम धनी दिन सक्नुहुन्छ। उहाँको ब्रह्म ज्ञान ब्रह्मवाणी चर्चाले मात्रै हामीलाई सन्तुष्टि हुन सक्छ। संसारको दुःखरूपी संसारबाट हामीलाई कहिले पनि आनन्द मिल्दैन भनेर सोच्न थाल्नुहुँदछ। यहाँ दुई चार किरन्तन उत्रिँदछ। इत दुई चार किरन्तना नए के बितक तो दुनीको क्या पुकारे देख तरफ। यहाँ दुई चारवटा किरन्तन उत्रिँदछ। रे हो दुनियाँको तु कहाँ पुकारे ए तो सब है सयाना। श्री महामतीजीले जब देख्नुहुन्छ सारा दुनियाँ मायावी कार्यमा व्यस्त छन्, कसैलाई अध्यात्मप्रति जिज्ञासै छैन, सबैजना खान पिउन आफ्नै बालबच्चा आफ्नै श्रीमती आफ्नै जब आफ्नै व्यापार व्यवसायमा मस्त छन्, पैसा आइरहेको छन्, गनिरहेका छन्, मेरो ब्याङ्क ब्यालेन्स कति छ भनेर हेरिरहेका छन्, अङ्क जोड घटाउमा सबै सारा संसार जब लागि परेको जब देख्नुहुन्छ, सारा संसार जो जन्म लिइरहेको छ, व्यक्ति मरिरहेको छ, कसैलाई मतलब छैन, केही छैन, कसैले यो सोच्दैन कि म नि मर्नुपर्छ एक दिन, पुरै यो धनै बोकेर लिएर जाने जस्तो जब दृश्य देख्नुहुन्छ, ब्रह्मज्ञानसँग जब कसैलाई पनि केही मतलब रहँदैन, तब उहाँले सारा दुनियाँलाई झकझोर्नको लागि रे हो दुनियाँको तु कहाँ पुकारे, आफूले आफूलाई भन्नुहुन्छ कि हे महामतीजी, तिमी यो दुनियाँलाई किन पुकारिरहेका छौ? यो दुनियाँ जुन स्वार्थी छ, जसलाई चाहिँ यो शरीर नै प्रिय छ, आफ्नो प्राण प्रिय छ, हिजोसम्म जन्म लिँदासम्म आमाको गर्भमा आउनुसम्म थाहा थिएन यो कहाँ आइरहेको छ, आज उसले आफ्नै संसार बसाइसक्यो र सारा संसारको जति पनि चिन्ता जति पनि पीर छ सबै यसले नै लिएको छ यो व्यक्तिले। तब भन्नुहुन्छ कि अनि बाटो पनि एकदम बाटो छन् यिनीहरू, यो संसारका व्यक्तिहरू एकदम बाटो छन्, यिनीहरूलाई ब्रह्मज्ञान सुनायो भने यस्तो लाग्दछ कि यिनीहरूलाई लुट्न आएको, यिनीहरूसँग चाहिँ धेरै ठुलो कुरा माग्न आएको जस्तो लाग्दछ र उनीहरू टाढा टाढा भाग्दछन् ब्रह्मज्ञानबाट। क्यों, किन पुकार्दछौ यस्तो ब्रह्मज्ञान, यस्तो अमूल्य निधिलाई चाहिँ किन यो दुनियाँलाई दिनको लागि तिमी आँटिँदैछौ? हे महामती, तु दुनीको क्यों पुकारे, ये तो सब है साना, सबै चलाक छन्, चतुर छन्, यिनीहरूलाई थाहा छ कि कति धन कमाउनु पर्छ र कति ब्रह्मज्ञानलाई समय दिनुपर्छ, त्यही भएर यिनीहरूको पास ब्रह्मज्ञानको लागि समय छैन भनेर भन्नुहुन्छ। अनि अर्को चौपाई उत्रिँदछ, अर्को प्रकरण, रे हो दुनियाँ बाबरी होवत जन्म गमार। हे दुनियाँ वालो, तिमीहरू पागल हौ, किनभने यदि तिमीहरू पागल नभएको भए, तिमीहरूको होस भएको भए, जुन मायामा आजसम्म कोही पनि अगाएको छैन, अनादिकालबाट परब्रह्म परमात्माको इच्छाबाट यो मायाको सुरुवात हुँदछ, आदि हुँदछ। त्यो आदि संसारमा लाखौँ वर्ष करोडौँ वर्ष पहिलाबाट यो जीव यो संसारमा आएको छ। प्रत्येक जन्ममा उसले चाहिँ माताको गर्भबाट जन्म लिँदछ, बालक हुँदछ, ठुलो हुँदछ, शादी गर्दछ, विवाह गर्दछ, कमाउँदछ, जमाउँदछ, फेरि मृत्युलाई प्राप्त हुँदछ। यसरी हजारौँ हजार जन्म लिए पश्चात पनि यो संसार आज पनि त्यही कर्म उसले गरिरहेको छ, कहिले पनि यो मायाबाट अघाउँदैन। नालीको किरा जसरी नालीमै जान मन पराउँछ, रुचाउँछ, उसलाई बाहिर निकालिदियो भने त्यस्तै यो संसार जो चाहिँ पुरै आफूमा मोहित छ, जुन संसारबाट हमेसा दुःख मिल्छ, दर्द मिल्छ, हमेसा चित्कार मिल्दछ, पीडा मिल्दछ, त्यही संसारलाई नै यो अँगाल्नको लागि दौडिँदछ। बुद्धिमान व्यक्तिले त जुन कुराले पीडा दिन्छ, जुन कुराले अशान्ति दिन्छ, त्यो कुरालाई अँगाल्दैन। तर यो पागल यो दुनियाँ बहुलाको तरह के भइरहेको छ, दौडिरहेको छ दुनियाँको पछाडि। कसरी चल्यो जुग जायरी सुद बिना सुद बिना सुद बिना, पुरा संसार बिना सुद बिना बेहोसीको तालमा अगाडि बढेको छ। होवत जन्म गवार, मानवतन कस्तो भाग्यले अमूल्य पदार्थ हो मानवतन। वृथका निगमो रे पामी पदार्थ चार, जुन चार पदार्थ पाइएको छ त्यो चार पदार्थलाई नगमाऊ भनेर भन्नुभएको छ। उत्तम मानव खण्ड भर्तनो सृष्टिको सिरदार, उत्तम मानव तन, यो मानव तन जुन चाहिँ अति उत्तम छ, जसलाई चाहिँ देवी देवताले पनि गायन्ती देव किल गीत कानी धन्यास्तु भारत भूमि भागे, त्यो भारत भूमिमा जन्म लिने व्यक्तिहरू धन्य छन् जसले चाहिँ 28औं कलियुगमा मानव तन लिएका छन् भनेर स्वर्गका देवी देवताहरू पनि लालायित हुन्छन् मनुष्य तन प्राप्त गर्नको लागि 28औं कलियुगमा। आज त्यो मनुष्य तन प्राप्त गरे पछाडि पनि ब्रह्म ज्ञान उसको घर घरमा आएर सुनाउँदा पनि ती व्यक्तिहरू बिना सुद चलिरहेका छन्। होवत जन्म गवाए, पुरै जन्म आफ्नो गवाइरहेका छन् मायाको क्षणिक वस्तुको प्राप्तिको लागि अखण्ड वस्तुबाट टाढा भइरहेका छन्। मद माती माया की छाती, यस्तो लागिरहेको छ जस्तै उनीहरूले बहुत लट्ठ पार्ने शराब रक्सी पिएका छन् र पूर्ण रूपमा बेहोसी अवस्थामा मातेको अवस्थामा छन्। सुन त नै पुकार, जति गएर कराए पनि, जति गएर चिल्लाए पनि, कानमै घोचे पनि होइन, कहिले पनि यिनीहरूले कहिले पनि यो कुरालाई विश्वासै गर्न सक्दैनन् यो दुनियाँवालाले कि यो संसार एक दिन छोडेर हामीले जानुपर्दछ। जबसम्म रहन्छन् मर्ने बेलासम्म पनि आँखा बन्द हुन आँट्छ, मृत्यु सामुन्ने खडा छ अनि उसलाई यो चिन्ता रहन्छ कि गाईले घाँस खायो कि खाएन, धान फल्यो कि फलेन, मेरा छोरा नाति नातिनाले खाए कि खाएनन्, होइन, संसारको टेन्सन रहन्छ उसलाई, आफ्नो परलोक सुधार्ने कुनै पनि चिन्ता रहँदैन। त्यही भएर मेरी मेरी करते दुनी जात हे, बोझ ब्रह्माण्ड सिर लेवे, पाउ पलकका नहीं भरोसा, तो भी सिर सर्जनको नदेवे। पुरा संसार नै मेरो भनेर दौडेका छन्, यो सारा पृथ्वी नै को भार नै उनीहरूले उठाएको जस्तो, पुरा आकाशलाई थामेर हिँडेको जस्तो गरी दौडिँदछन्। एकछिन ढिलो भयो भने कस्तो दौडिन्छन्, एकछिन फुर्सद छैन, आफूलाई चिन्ने एकछिन अवसर छैन, सत्सङ्ग गर्ने एकछिन अवसर छैन, थोरै समय रोकिएर आफ्नो आत्मकल्याणको चिन्तन गर्ने थोरै पनि समय छैन मनुष्य जातिलाई भने पछाडि आफूले आफूलाई बाँधेका छन्। बाँध त बन्द आपको आपे ना सम्झे मायाको मरम। यसरी मायाको मर्मलाई नबुझेको कारणले गर्दाखेरि झन् झन् मायामा फस्दै गइरहेका छन्। धिक्कार छ यो दुनियाँवालालाई, दुनियाँ पागल छन् र दुनियाँ पागल म भन्छु भने दुनियाँले मलाई पागल भन्दछन्। फेरि म आध्यात्मको राहमा हिँड्नेवाला व्यक्तिलाई चाहिँ फेरि उनीहरूले मलाई पागल भन्दछन्। अनि भन्नुहुन्छ अर्को प्रकरणमा, तो भूल न महामत रे मन, तो भूल न महामत, हे मन तिमीले कहिले पनि आफ्नो अध्यात्मको बाटो, ब्रह्म ज्ञानको बाटो, आत्मकल्याणको बाटो, परब्रह्म परमात्माको मिलनको बाटोलाई तिमीले कहिले पनि नभुल्नु। चाहे यो प्राण छुटोस्, चाहे शरीर रहोस् नरहोस्, हमेसा आफ्नो सिद्धान्त र आफ्नो प्रियतम परब्रह्मप्रति प्रेमलाई हमेसा विश्वासलाई कायम राख्नुहोस् भनेर चाहिँ यस प्रकरणबाट चाहिँ बताइएको छ। यसरी त्यहाँ तीनवटा प्रकरण छ। इत चर्चा होते भया माया भाइ मावजीका इत काम। जब यो चर्चा जब सुन्नुहुन्छ मावजी भाइले, चर्चा मिठी लगी यिनको, बहुत मिठो लाग्दछ चर्चा, किनभने जो परमधामको आत्मा छ, आध्यात्मिक राही छ, उनीहरूलाई यो कुरा राम्रो लाग्छ। तर जसलाई दिन रात सांसारिक धन इकट्ठा गर्नलाई जसको ध्यान छ, उसलाई त यो के हो, के बकवास लाग्छ उसलाई त, के भनेको भनेको यो त के सुनेका होलान् है यिनीहरूले, के गरेका होलान्, यिनीहरूसँग त के टाइम पनि धेरै हुँदो रहेछ, यस्तो कुरा सुन्नलाई फुर्सद हुँदो रहेछ भने हँसी उडाउँदछन् दुनियाँवालाले, जसले चाहिँ ब्रह्मज्ञान के हो भने जसलाई थाहा छैन। र स्वाभाविक पनि हो उनीहरूले, किनभने उनीहरूलाई थाहै छैन के हो भनेर। उनीहरूले त यो संसारलाई नै सत्य सम्झेका छन्। संसारमा परिवार भरण पोषण गर्नु, धन धेरैभन्दा धेरै इकट्ठा गर्नुलाई नै अन्तिम सत्य सम्झेका छन्। त्यो भएर उनीहरूको लागि बकवास लाग्न सक्छ। तर जो परमधामको बाटोमा हिँड्ने र जसले आफ्नो पहिचान गरेको छ, त्यो व्यक्तित्वलाई त बहुत मिठो लाग्छ, यी कुराहरू सुनिरहँ जस्तो लाग्दछ। जो असल ब्रह्म आत्मा हो, जो चाहिँ मायाको संसारमा डुबेका छैनन्, असत्य जड र भ्रममा जो फँसेका छन्, निन्द्रामा जो फँसेका छैनन्, निन्द्राबाट जागेका छन्, उनीहरूलाई चाहिँ ब्रह्मवाणीको चर्चा अत्यन्त मिठो लाग्दछ। दाखिल निज धाम सुन्दर साथको जमातमा सामेल भए। और भी केतेका साथी आए पहुँचे यिन ठौर, अरू पनि सुन्दर साथ आउनुहुँदछ। श्री राजु की चर्चा बिना सुन त नै और दिन रात यही ध्येय छ कि कतिखेर चर्चा सुन्न पाइन्छ, कतिखेर आत्मिक आहार लिन पाइन्छ, धामधनीको कतिखेर त्यो मिठो बोली सुन्न पाइन्छ भनेर सुन्दर साथलाई लाग्दछ। एक दिन चर्चा मिने भए कुण्डली माउजी पर वाकिफ पुराना था साथ में अगुना भाषा दिल पर। एक दिन चर्चा गर्दा गर्दै खण्डनी गरिदिनुहुन्छ सुन्दर श्रीजीले चाहिँ मायामा बसेका छन्, मायाको जीव जस्तै रलेर बसेका छन्, आफ्नै दोकान सबै थोक मान्छन्, आफ्नै छोराछोरी सबै थोक मान्छन्, टाइम छैन चर्चा सुन्नको लागि पनि, पहिला दोकानमा व्यापार हुनुपर्दछ, पैसा कति छ भनेर चाहिँ चर्चामा आएर पनि ध्यान रहन्छ हमेसा, आज कति व्यापार भयो हैन, आज कति घाटामा गए कि फाइदामा गए कि भनेर चाहिँ यदि चर्चामा आएर पनि त्यो चिन्तनमा लागिन्छ भने चर्चा सुनेको के अर्थ भनेर चाहिँ अलिकति खण्डिन गरिदिनुहुन्छ माओजी भाइको। अनि वाकिफ पुरा नथा साथमा अलिकति वाकिफ थिएन, अलिकति विश्वास पुरा जागेको थिएन। जबसम्म कच्चा विश्वास हुन्छ नि तबसम्म चाहिँ सानोतिनो दुःख आउँछ हाम्रो जीवनमा, हाम्रो केही सामान चोरी हुन्छ या हाम्रो परिवारको कोही बित्नुहुन्छ या हामीलाई चाहिँ चारैतिरबाट टर्चर, फाइनेन्सियल बर्डन आउँछ, तब हामीलाई जस्तो लाग्छ कि ए राज्य त हुनुहुन्न कि क्या हो, यो ब्रह्मज्ञान पनि लियो लिन चाहिँ, तर अलिकति यसले गर्दा पनि मलाई दुःख प्राप्त भयो, म त विश्वास गर्दिनँ आजबाट यदि मेरो काम भएन भने पनि, जुन हामीलाई लाग्छ कहिलेकाहीँ जिन्दगीमा। भोलि हामी जति पनि चर्चा सुनौँ हाम्रो इमान कच्चा हुन्छ त्यतिखेर, त्यो कच्चा इमानको कारणले गर्दाखेरि खण्डनीको वचनले या दुःख पर्दाखेरि चाहिँ हाम्रो इमान डगमगाउन सक्दछ। वाकी पुराना था साथमै अवगुण भाषा, त्यो अलिकति खण्डनी गर्नु भएको एउटा सांसारिक गुरुले त आफ्नो शिष्यको परीक्षा लिनको लागि अनेकौं परीक्षा लिन्छ भने यहाँ त ब्रह्मज्ञानको लागि पात्रता चाहिन्छ, ब्रह्मज्ञान पाउनको लागि। अनि यसको लागि त कति परीक्षाबाट गुज्रिनुपर्छ होला सुन्दर साथीहरू। त्यही भएर त्यो खण्डनी भए पछाडि मलाई श्रीजीले यस्तो भन्ने, म उहाँदेखिबाट दोकान छोडी छोडी चर्चा सुन्न आउनु छ, कति व्यापार हुन्थ्यो त्यहाँ, ग्राहक कति भट्किसके होइन। यहाँ हाम्रो सुन्दर साथीहरू यहाँ हुनुहुन्छ, कति दोकान भएका सुन्दर साथीहरू पनि तपाईँहरूलाई लाग्छ कि लाग्दैन यस्तो कि आज चर्चा सुन्नको लागि चाहिँ दोकान बन्द गरेर आइयो, कति व्यापार हुन्थ्यो, घाटामा गयौँ आज त भनेर चर्चा सुन्दा सुन्दा लाग्यो भने चाहिँ फेरि बर्बाद हुन्छ नि सुन्दर साथी, फेरि सुनेको पनि केही अर्थ हुँदैन। त्यही भएर दोकानलाई बन्द गरिदिनुहोस् अनि मनको ढोकाको दोकान जुन छ नि त्यसलाई पनि बन्द गरिदिनुहोस्, तब मात्रै ब्रह्मज्ञान चाहिँ हृदयमा पस्दछ सुन्दर साथी। मलाई लाग्छ सुन्दर साथीलाई लाग्दैन, तैपनि मैले प्रसङ्गवश भने। त्यही भएर वाकिफ पुराना साथमा अवगुण भाषा दिल पर मैं न जाऊं उनपे चर्चा सुन्ने हो। म आजबाट श्रीजी भएको ठाउँमा चर्चा सुन्न टाइम पनि दिनु छ, गएर बस्नु पनि छ, श्रीजी भनेर प्रणाम पनि गर्नु छ, अनि मलाई नै खण्डनीको वचन भन्ने, उल्टै मलाई नै घोच्ने भनेर चाहिँ मनमा लाग्यो माओजी भाइलाई। मुझ पर करी खण्डनी क्या देखा अवगुण, मुझमा के अवगुण देखेँ मलाई, म यत्रो सबै परिवारवाला कोही पनि जाँदैन चर्चा सुन्नको लागि, म एक्लै धाइरहेको छु, टाइम भइ नभइकन पनि भनेर चाहिँ श्रीजीको लागि चाहिँ चर्चा सुन्नलाई गएको जस्तो गरेर माओजी भाइलाई चाहिँ त्यस्तो मनमा आयो। रिसाए कि आप अपने रह गया घर में, म अब चर्चा सुन्नै जाँदिनँ, जेसुकै होस्, अब म आफ्नै घरमा बस्छु या आफ्नै दोकानमा बस्छु, तिनको चर्चा नसुने पनि मैले खाएको भात पचिहाल्छ भनेर मनमा आउँदछ माओजी भाइलाई। रिसाए कि अब आफ्नै रह घरमा चर्चा समय नआइया हुआ दिलगी राज से, श्रीजीसँग चित्त दुखाउँदछन्। जब सोया रात को अपनी दुकानमा राते मारा तमाचा राजने हुई दशत जोर यिनको। जब रिसाएर चाहिँ सुत्नुहुन्छ राति, आफ्नै दोकान चारैतिर बन्द गरेर, ठुलै दोकान थियो, सायद निवास स्थान पनि त्यहीँ थियो या त्यो दिन दोकानमै सुत्नु भएको थियो, चारैतिर ढोका बन्द गरेर चाहिँ भित्र दोकानमा सुत्नुहुन्छ। राति त जबराइले आएर गालामा तडाक गरेर त्यहाँ गालामा थप्पड हानिदिनुहुन्छ। अनि जब राजीको जोसको शक्तिले त्यहाँ तमाचा मारिदिनु भयो, हुई दशा त जोर बडो। अब सुतेको बेला कसैले एक थप्पड हानिदियो भने कस्तो हुन्छ हामीलाई ल भन्नु। अब कहिलेकाहीँ हामीलाई चाहिँ यसरी बोलाउँदाखेरि त, यसरी झस्काउँदाखेरि त कति मतलब झसङ्ग भएर उठ्छौँ भने यहाँ त सुतेको बेला जोरदार तमाचा लाग्यो। अब जोसको शक्तिले हानेको तमाचा पनि सानो अलिक नदुख्ने खालको तमाचा त थिएन होला, तोरीकै फुल देख्नुभयो होला माओजी भाइले। त्यही भएर उहाँले जब त्यो तमाचा खानुभयो तब एकदम उहाँको आँखा खुल्यो। आँखा खुले पछाडि पुरा हृदयमा कसले आएर मलाई यस्तो थप्पड हान्यो, चारैतिर त ढोका बन्द छ, झ्याल बन्द छ, सबै थोक मैले मजाले चुक्कुल लगाएको छु, केही झरेको पनि छैन, केहीले चोट लागेको पनि छैन, अचानक गालामा डामे दुखिरहेको छ, यसो छाम्दाखेरि अहिलेसम्म कसले मलाई यहाँ तमाचा हान्यो भनेर चाहिँ मनमा सोच्नुहुन्छ। अनि यसो विचार गर्नुहुन्छ कि ओहो यस्तो त कहिले पनि भएको थिएन, आजै किन यस्तो भयो भन्दाखेरि मेरो इमान डगमगायो। मैले जुन राज्यलाई जुन भाव दिनुपर्ने, श्रद्धा दिनुपर्ने, मैले मेरै लागि पो चर्चा सुन्न गएको, के अरे श्रीजीको लागि पो चर्चा सुन्न गएको जस्तो पो सोचेँ मैले। आखिर म गएको त मेरो आत्माको कल्याणको लागि हो नि। श्रीजीले मलाई भन्नुभयो त मेरो केही कमी कमजोरी, केही अवगुण देखेर भन्नुभयो होला, मैले यो कुरालाई किन कत्रो ठुलो बनाएको? यदि आफ्नो सद्गुरुले गुरुले चाहिँ केही अवगुण देखाउनको लागि भन्नुहुन्छ भने त्यसमा चित्त दुखाउनु पर्ने के कुरो छ र भनेर चाहिँ मनमा सोच्नुहुन्छ र आफूले आफूलाई सम्झाउनुहुन्छ। हेर्नुहोस् मन कति बेइमान छ, मनबाटै हामी भट्किन्छौँ। त्यही मनले हामी पोजिटिभ पनि सोच्न सक्छौँ, त्यही मनले नेगेटिभ पनि सोच्न सक्छौँ। यदि हामीले कुनै कुरालाई बढाएर चढाएर मनबाट सोच्छौँ भने के हुन्छ, हामीले त्यो मनले त्यस्तै नै सोध्छ। राज्यप्रति हामी अश्रद्धा गर्छौँ भने मनले के गर्छ, तर श्रद्धा पनि कहीँ बाहिरबाट अरूले उत्पन्न गराउने होइन, आफ्नै मनले उत्पन्न गराउने। विश्वास पनि अरू कसैले ल्याएर जबरजस्ती ल्याएर हालिदिने होइन, आफ्नै मनभित्रबाटै विश्वास उत्पन्न गर्ने। त्यही भएर पोजिटिभ राम्रो सोच्यो भने राम्रो हुन्छ। अब यहाँ माउजी भाइलाई थप्पड पर्ने बित्तिकै कहिलेकाहीँ दण्डको पनि आवश्यकता हुन्छ क्या। हामी भन्छौँ नि प्रेमले मात्रै पनि काम चल्दैन कहिलेकाहीँ। जब तितो मिठो अलिकति खट्टा मिठा भयो भने अलिकति स्वादिलो हुन्छ। एकै रसको गुलियो मात्रै खायो भने, नुनिलो मात्रै खायो भने मान्छे वाक्क दिक्क हुन्छ। त्यही भएर अलिकति खट्टा मिठा पनि चाहिन्छ। जस्तै अब सधैँ प्रेमको भाषाले बोलिन्छ भने पनि त्यहाँ के हुनसक्छ, सायद सन्तानलाई सधैँ प्रेमले बोलिन्छ भने पनि सन्तानले कहिलेकाहीँ विश्वास गर्दैन या उसको कुरालाई उसले काटिदिन्छ या सत्कार गर्दैन, सम्मान गर्दैन। अलिकति झर्क्यो फर्क्यो या अलिकति तैसमा आएर बोल्यो भने सायद अलिकति जोसमा बोल्दाखेरि त्यो कुरा बुझ्दैछ। त्यही भएर श्रीजीले हरेक प्रकारले कसरी हुन्छ मेरो सुन्दर साथी चाहिँ यो कुरालाई ब्रह्म ज्ञानलाई आत्मजागृतिलाई गम्भीर रूपमा दियोस् भनेर चाहिँ उहाँको चाह छ। त्यही कारणले गर्दा कसरी हुन्छ, दण्ड दिएर हुन्छ कि एक थप्पड हानेर यदि कसैको जागनी हुन्छ भने त्यहाँ त्यसमा त त्यो आत्माकै भलाइ भयो नि त। बच्चाले सानोमा गल्ती गर्छ, स्कुल छोडेर भाग्छ भने त्यतिखेर चाहिँ बाबुआमाले एक थप्पड हान्दाखेरि त्यो बच्चाको भविष्य सुध्रिन्छ, ऊ चाहिँ डक्टर इन्जिनियर बन्छ भने मोह बस माया बस त्यो बच्चालाई चाहिँ काखमा च्यापेर बस्नु हुँदैन। यदि मोह र माया बस काखमा च्यापेर बस्नु त्यो गुन्डा हुन्छ पक्कै पनि भविष्यमा गएर। त्यही भएर यदि श्रीजीले पनि या राज्यको जोसको शक्तिले पनि जुन असराफिल र जब्राइल जो चाहिँ राज्यले चाहिँ हरेक ब्रह्म आत्माको आसपासमा राखिदिनु भएको छ, निगावानी कीजिए मेरो खासे बन्दे पर, मेरो बन्दोमाथि चाहिँ निगावानी गर भनेर राख्नु भएको छ। जसको शक्तिले सधैँ प्रेम मात्रै गर्यो भने, असराफिलले सधैँ प्रेम गर्यो भने कहिलेकाहीँ हामीले गल्ती गर्दाखेरि हामी गुमराह हुन सक्छौँ। त्यही भएर कहिलेकाहीँ यदि भविष्य राम्रो हुन्छ भने, सुन्दर साथको आत्मजागृति हुन्छ भने त्यहाँ थप्पड मारेर त्यो प्रेम नै हो कि त्यो दण्ड होइन, प्रेम नै हो। थप्पड हान्नु पनि प्रेम नै हो, त्यसको पछाडि पनि भलाइ छ। त्यही कारणले राज्यले त कहिले पिट्न सक्नुहुन्न, राज्यको जोसको शक्तिले कहिलेकाहीँ कडाङ कुडुङ पनि पार्छ कि। त्यही भएर अब यहाँ उहाँले थप्पड खाए पछाडि क्यों रिस गरे यिनको क्यों नदिए तुम कान, किन मैले रिस गरेँ श्रीजीको वाणीलाई मैले किन कान दिइनँ, किन मैले चाहिँ गइनँ म चर्चा सुन्नको लागि भनेर। तु जा फेरि उतै कर देख पहिचान, त्यहाँ गएर चाहिँ अन्तरात्माले भन्दछ गएर पहिचान गर। जागे पछि रोइया प्रातः बैठाए द्वार, हिजोसम्म आउँदिनँ भनेको मान्छे चर्चा सुन्नको लागि आज त श्रीजी पनि उठ्नु भएको छैन, 4 पनि बजेको छैन, एक बिहानै पुग्नुहुन्छ श्रीजीको द्वारमा। रोए के कदम लगा, रोएर कदममा लाग्नुहुन्छ, आफ्नै कहीँ बितक आफ्नो बितक भन्न थाल्नुहुँदछ। मुझे तमाचा मार्के मोह फिराए हक, मलाई चाहिँ राज्यले स्वयं चाहिँ मलाई थप्पड हानेर के गर्नुभयो, परमधाम र राज्यप्रति जो मेरो इमान डगमगाएको थियो त्यो विश्वासलाई फिर्ता ल्याउनु भयो। मैं खण्डनी सुन के हो गया विचार, खण्डनी सुनेर म चाहिँ के भएका थियो, मेरो हृदयको श्रद्धा खतम भइसकेको थियो, म भाव शून्य भएको थिएँ। मैं तो कच्चा साथ में न पहिचान, म त कच्चा रहेछु, यत्रो दिन चर्चा सुने तपाईँको निकट बसेँ र तपाईँलाई मैले चिन्न सकेको रहेनछु, त्यही भएर मैले तपाईँलाई परब्रह्म परमात्माको रूपमा पहिचान गर्न सकिनँ।
यहाँ चाहिँ चर्चा मिने भया पक्का प्रवीण, अब यहाँबाट चर्चा सुन्न थाल्नुहुन्छ। श्रीजीले भन्नुहुन्छ कि ठिक छ, तिमी भुल सुधारेर आयौ, अबदेखिबाट यस्तो भुल नगर्नु, पक्का इमानको साथ चर्चा सुन। यहाँ चाहिँ चर्चा मिने भया पक्का, अनि प्रवीण हुन थाल्नुभयो, पक्का हुनुभयो इमानमा। चर्चा सुन्ते सुन्ते बडा भया आखिर चर्चा सुन्दा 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 आखिन। सुन्दर साथी, सत्सङ्गले यो चर्चाले पनि धेरै काम गर्छ। हाम्रो विश्वासलाई चाहिँ दृढ गर्ने काम चाहिँ चर्चा प्रवचनले गर्छ। त्यही भएर त्यो जति सुन्न पाइन्छ हामीले सुन्नै पर्दछ। बेटा जोरू बाप महतारी और कुटुम्ब परिवार सो सब लगे लड्ने ले दज्जाल हतियार। बाउ आमा छोरा कुटुम्ब परिवार सबै चाहिँ मायाको हतियार लिएर अगाडि आए लड्नको लागि। किनभने अब पक्का इमान भयो नि त, पक्का इमान भएको व्यक्तिलाई त सबैले लड्ने कोसिस गर्छन्। ओ तो लस्कर दज्जालका करने लगा सोर, सब सोर गर्न थाले। अब जोर लडाइँ उनी करी, जो था उनले, जो उनीहरूमा जोर थियो जे भन्न सक्थ्यो त्यो भन्छ। श्रीमती भन्छन् यदि मलाई साधु भए फकिर बन्नु थियो, दिन रात गएर त्यही साधुको चरणमा बस्नु थियो भने किन मलाई बिहे गरेको भनेर श्रीमती भन्छ। यता छोरा भन्छन् यदि पढाउन लेखाउन नसक्ने भए, हुतियार भए किन बिहे गरेको, किन छोरछोरी जन्माउनु, कमसेकम छोरछोरी जन्माए पछाडि त कर्म त पुरा गरिदिनु पर्ने, अहिले गएर भगत बनेर हुन्छ, गएर चाहिँ कथा प्रवचन सुनेर भगतको सङ्गत गरेर हुन्छ भनेर छोरा भन्न थाल्छन्। तर बाबुआमा ए यस्तो यो बुढेसकालमा सेवा नगर्ने भए यो किन यो जन्माउनु पर्थ्यो, गर्भमै तुइएको भए हुन्थ्यो नि भनेर चाहिँ यता बाबुआमा भन्छन्। सब आफ्नो आफ्नो जो जोर थियो, जसरी चाहिँ बहलाएर फुस्लाएर होइन भावनात्मक कुरा गरेर हुन्छ कि गाली गरेर हुन्छ कि सबले श्रीजी भएको ठाउँमा नजाओस् भनेर सबैले प्रयास गर्न थाले। ए नडगाएन समय हे श्री राजा इनके साथ, अह मावजी भाइ टसमस हुनु भएन, डग्नु भएन। जाको मद्दत हात कि धनी पक्रे हात त साक्षात राज्यले हात पक्रिनु भएको थियो। यसरी किने नचलो 300 सिरा भन दज्जाल यिनको धाम धनीका बडा जो हाल। हृदयमा पक्का दृढ इमान थियो, त्यही कारणले गर्दाखेरि संसारको कुनै पनि मायाको तागतले, सम्बन्धको तागतले, आफन्तको तागतले उहाँलाई छुनै सकेन, उहाँ टसमस नभइकन बस्नुभयो। यहाँ धेरै सुन्दर साथीहरू त्यहाँ जोडिनुहुन्छ। विश्वनाथ सुन्दर साथ आउनुहुन्छ। पहिला यहाँ राधाबाई, रूपाबाई, भाटिया प्रधान, फट्टु, राजो, हिर, मावजी, नारायण, जीवा भन्ने खम्बालियाबाट आउनुहुन्छ, सङ्जी आउनुहुन्छ, कान्जी होइन, गङ्गा, हिरा, यस इस्लाम, यस्ता सुन्दर साथीहरू सबै जोडिनुहुन्छ। यसै लखनमन, रङ्गनाथी, मानजी, सबै सुन्दर साथी त्यहाँ जम्मा हुनुहुन्छ। सबै त्यहाँ आएर चर्चा प्रवचनको पुर चल्न थाल्छ। सुन्दर साथीहरूले त्यहाँ त्यसको सुख लिन थाल्नुहुन्छ। त्यसको वर्णन म कहाँसम्म गरौँ। दिनकै त्यहाँ भण्डारा हुँदछ, उत्सव हुन थाल्दछ, दिनकै चर्चा हुन थाल्दछ। सुन्दर साथको बिचमा हात पटके दज्जाले मगन धाम मिने, अनि त्यहाँ चाहिँ मायाले चाहिँ हात पड्किनु। यो माया दज्जाले चाहिँ के सोध्दछ, मैले अहिलेसम्म यिनीहरूलाई बसमा गरेर राखेको थिएँ, कसरी यिनीहरू म मेरो बसबाट टाढा भए, कसरी ब्रह्म ज्ञानको शरणमा गए, यिनीहरूलाई कसरी हुन्छ फेरि मेरै चङ्गुलमा ल्याउन पाए हुन्थ्यो भनेर दज्जालले हात पटक्न थाल्छ। अनि त्यहाँ बन्दीवान के पैसे को आए दरोगा करे पुकार, काफर गर्जे सिर पर क्यों होतन खबरदार, सिर पर साहिब जो वो है खबरदार, हमको फिकर न कछुए और कादर भर्ता। सुन्दर साथ जो चाहिँ फिर्ती भएको थिएन, उहाँहरूलाई चाहिँ फिर्ता गर्नको लागि श्रीजी भएको ठाउँमा आएर चाहिँ त्यहाँको बन्दीवान चाहिँ एउटा दूत पठाएको हुन्छ उसले, र त्यो दरोगा आएर चाहिँ पुकार गर्न थाल्दछ, किन तिमीले चाहिँ आफ्नो सुन्दर साथीहरूलाई चाहिँ छुटाउँदैनौ बन्धनबाट, अरबी लुटेरोको बन्धनबाट किन छुटाऊ, केही पैसा दिए पछाडि उनीहरू छुटिहाल्छन्, किन तिमीले नछुटाएको भनेर त्यो दरोगाले आएर भन्न थाल्दछ। चर्चाको बिचमै आएर शिर पर साहेब जो भए खबरदार, श्रीजी के भन्नुहुन्छ, मलाई त केही फिक्र छैन, को बन्दीमा छन्, को बन्दीबाट फिर्ता आए, कोही आएनन्, कसलाई कति पैसा दिनुपर्छ, यो चक्करमा म पर्दिनँ। शिर पर साहेब जो होइ खबरदार, मेरो शिरमा को हुनुहुन्छ, साहेब हुनुहुन्छ, परब्रह्म परमात्माको कृपा छ, त्यही भएर मलाई केही पनि फिकर छैन, सबै गर्नेवाला गराउनेवाला कादरको कुदरत गराउनेवाला सबै चाहिँ को हुनुहुन्छ, परब्रह्म परमात्मा मेरो शिरमा हुनुहुन्छ, मेहेर भएको भइरहेको छ, उहाँलाई मैले सबै थोक छोडिदिइसकेँ, यो सबै चिन्ता मैले लिन छोडिसकेँ। बडो दृढ देखा के हो गया जे, र दृढता जब देख्यो कि श्रीजी त टसमस हुनुहुन्न, अरू भए त डराउँथे, मारिदिन्छ भनेर अपहरणकर्ताले, यहाँ त श्रीजी के भन्नुहुन्छ, जेसुकै गर मलाई मतलब छैन, यदि उहाँलाई राख्नु छ भने उहाँले राख्नुहुन्छ, मार्नु छ भने मार्नुहुन्छ। जिनकी ऐसी चर्चा फेर कहने आवे, फेर जब चर्चा सुन्दछन् त्यो दरोगाजीले फेरि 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 त्यहाँ आउँदछन्, घरि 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 त्यहाँ आउँदछन् दिदार गर्नको लागि, मिठो लाग्छ चर्चा। अनि आएका थिए फिरौतीको रकम माग्नको लागि, त्यहाँ आएर चर्चा सुन्दा सुन्दा त्यो दरोगा, डाकुहरूले पठाएको त्यो दरोगालाई पनि बहुत मिठो लाग्छ राज्यको चर्चा। दिनकै दिदार गर्नलाई बाहना थाहा छ, पैसा दिनुहुन्न भनेर थाहा छ, तर पनि दिनकै आएर चाहिँ चर्चा सुन्न पाइन्छ, आनन्द आउँछ, त्यही भएर दिनकै आएर चर्चा सुन्न थाल्दछ। यसरी सम्वत 1728 सालमा मस्कत बन्दरमा जानुहुन्छ। जात अप अपनी सब छुडाई अरबो से, ए बात भैरव सेठ सुनी सब छुडाई जात अपनी। जो सम्वत 1728 जब भैरव सेठ भन्ने एउटा सेठले सुन्नुहुन्छ कि सबैले आफ्नो जाति जातिको व्यक्तिहरूलाई छुटाइसके, हाम्रो लोहाणा जातिको मात्रै जात जातिहरू चाहिँ त्यहाँ रहेका छन्, उनीहरूलाई निकाल्नुपर्छ भनेर जब उहाँले सोच्नुहुन्छ, आफ्नो सम्पूर्ण व्यक्तिहरू को उहाँ त्यहाँ जानको लागि तयार छ उहाँलाई पठाएर चाहिँ खबर लिएर आउनको लागि पठाउनुहुन्छ। के पैसा बन्दी के हे डाँडा पर कति छ, बन्दी गरेको अपहरण गरेको पैसा कति छ, यी सबै को भनेर सोध्न लाउनुहुन्छ। त्यो खबर लिएर त्यो मान्छे चाहिँ फर्केर आउँदछ। अनि त्यो मान्छेले भन्दछ कि 70,000 लाहारी, त्यतिखेरको 70,000 मुद्रा लाहारी त्यहाँको पैसा जब दिइन्छ तब मात्रै सबै लोहाणा जातिका जति पनि स्त्री पुरुषले सबैकोलाई छुटाइदिन्छ अरबी लुटेरोले भनेर चाहिँ सन्देश आउँदछ। तब भैरव सेठले 70,000 लाहेरी आफ्नो जात जातिको शिर उच्चा गर्नको लागि सबैजनाले आफ्नो जाति छुट्याइसके, म यत्रो ठुलो धनी भएर पनि मेरो जातिहरू चाहिँ अरबी लुटेरोको बन्धकमा रहनु पर्यो भने मेरो लागि लज्जास्पद विषय हुन्छ भनेर लोकलाज मर्यादाले भैरव सेठले आफ्नो जातिका सम्पूर्ण व्यक्तिहरूलाई 70,000 लाहेरी त्यतिखेरको तिरेर चाहिँ छुटाउनुहुन्छ। यसरी मस्कत बन्दरमा मावजी भाइ सहित बहुत धेरै सुन्दर साथको त्यहाँ जागनी हुन्छ। अब श्रीजीले पनि जागनीको क्रममा अगाडि बढ्नुहुन्छ। अब यस पछाडि अब्बासी बन्दर जानको लागि तयारी गर्नुहुन्छ, किनभने उहाँलाई थाहा हुन्छ कि बाइजुराज महारानी सहित सम्पूर्ण सुन्दर साथीहरूलाई छुटाउनको पछि कसको हात छ, भैरव सेठको हात छ। त्यही भएर जबसम्म भैरव सेठलाई म जागनी गर्दिनँ तबसम्म मेरो मनमा सन्तुष्टि मिल्दैन, किनभने मसँग फिर्ता दिनको लागि धन त छैन, मसँग एउटा अमूल्य ज्ञान छ, ब्रह्म ज्ञान। त्यो ब्रह्म ज्ञान मैले दिने प्रयास गर्छु भैरव सेठलाई, उनले चाहिँ 70,000 लाहेरीको बदलीमा चाहिँ म के दिन सक्छु त भन्दा ब्रह्म ज्ञानको अमृत ज्ञान म उनलाई दिन्छु। यस्तो नेक काम उनले गरे भैरव सेठले। त्यही भएर अब भैरव सेठलाई भेट्न जसरी नै जानै पर्छ उनको घरमा भनेर सोच्नुपर्छ। तब अब्बासी बन्दरको लागि प्रस्थान गर्नुहुन्छ। अब्बासी बन्दरमै भैरव रहे सिरदार। अब्बासी बन्दरमा को सबभन्दा सिरदार थियो? भैरव सेठ थिए। अपने न्याय छुडाउने वा खबरदार, आफ्नो सम्पूर्ण जात जातिलाई उनले छुडाए, बहुत खबरदार भएर सावचेत भएर आफ्नो मान्छे पठाएर मस्कत बन्दरमा सम्पूर्ण सुन्दर साथ र आफ्नो जात जातिका व्यक्तिलाई छुडाउनुहुन्छ। अनि अब्बासी बन्दरमा फर्किँदछन् भैरव सेठ। अनि श्रीजी साहेब पनि अब्बासी बन्दर पुग्नुहुन्छ। भाइ मुलाकात भैरव सेठ श्रीजी साहेब यसो जब भैरव सेठसँग चाहिँ मुलाकात हुँदछ श्रीजी साहेबको, अपने घरो ले गया खिजमत करने लगा। तब आफ्नो घरमा लिएर गएर चाहिँ खिजमत गर्न थाल्दछ। जब कोही पर पाहुना घरमा आउँदछ त हाम्रो हिन्दू परम्पराको यो धर्म हो हाम्रो कि कोही व्यक्ति हाम्रो घरमा आउँदछ भने उसलाई स्वागत गर्ने, उसलाई खुवाउने पियाउने, ओढ्ने ओछ्याउने र बिस्तराको व्यवस्था गर्ने हाम्रो पूर्वकालीन धेरै पहिलाबाट चलिआएको संस्कृति हो। जस अनुसार सेठले पनि के गरे, आफ्नो घरमा लिएर गएर खिजमत गर्नुभयो, स्वागत सत्कार गर्नुभयो। खेम कुशल बाते पुछि अपने देश परदेश र कुरा गर्न थाल्नुहुन्छ, सांसारिक कुरा। खेम कुशल के छ खबर, कस्तो छ, तपाईँको कुन देशबाट आउनुभएको, कुन स्टेटबाट आउनुभएको, परदेशमा कहाँ कहाँ घुम्नुभयो, के प्रयोजनले घुमिराख्नु भएको छ भन्ने यस्ता कुराहरू त्यहाँ आउन थाले। सब बातका उत्तर बनाइदिया केस, सबै प्रकारको उत्तर चाहिँ यहाँ श्रीजीले दिनुहुँदछ। भई पहिचान आपसमै हुवा र स्वीकार, एक आपसमा चिना परिचय हुँदछ। लोहाणा जातिको हुनुहुन्छ श्रीजी पनि, यता भैरव सेठ पनि क्षत्रिय वंशजको हुनुहुन्छ। त्यही भएर लोहाणा जाति चाहिँ कहाँबाट भयो भने पूर्वकालमा मेवाड भन्ने ठाउँबाट जब क्षत्रियहरू अलग भए, त्यहाँका राजपुतानाहरू अलग जब भए, तब उनीहरूले चाहिँ मुसलमानहरूले चाहिँ आक्रमण नगरोस् भनेर चाहिँ एउटा लोहको किला बनाएका थिए, अर्थात् फलामको एउटा किला बनाएको थियो जसलाई चाहिँ हत्तापत्ता कसैले पनि भेट्न नसकोस् भनेर चाहिँ। अनि त्यो किला बनाएर त्यो दुर्गभित्र बसेको कारणले गर्दाखेरि जो जो पनि त्यहाँ सैनिकहरू बसे, जो जो पनि त्यहाँ बसे, उनीहरूलाई लोहाणा जाति भनेर चाहिँ भन्यो। अनि अब भैरव सेठ पनि लोहाणा जाति हुनुहुन्थ्यो, यता मीराजी पनि लोहाणा जाति हुनुहुन्थ्यो। त्यही भएर त्यो लौकिक आदर र सत्कार सहित उहाँले चाहिँ आफ्नो घरमा सत्कार गर्नुहुन्छ। उहाँ बिछौना बिछाएकै तहाँ पधराए श्री राजा, बिछौना ओछ्याएर चाहिँ पधार्नु हुँदछ। रसोई हो त एक तरफ लगे चर्चा के काज, एकतिर भोजन बन्दैछ, अर्कोतिर यतापट्टि श्रीजी चर्चा गर्न सुरु गर्नुहुन्छ। यस्तो होइन कि त्यहाँ गएर चाहिँ आराम तलबी गर्ने, मजाले सुत्ने, अरू अरू काम गर्ने, त्यस्तो होइन। जहाँ जानुहुन्छ भोजन गर्नुहुन्छ, आराम पनि गर्नुहुन्छ, चर्चा जो जस्तो छ, खाट छ भने खाटमा एउटा कन्ना ओछ्याएर बसिहाल्नुहुन्छ, सुन्दर साथलाई वरिपरि राखेर, जिज्ञासुजनलाई वरिपरि राखेर चर्चा गर्न सुरु गरिहाल्नुहुन्छ। श्रीजीले लोकलाज कसले के भन्ला, मलाई अरूले कस्तो भन्ला, यो कहाँ कुन ज्ञान दिँदैछ भनेर अरूले शङ्का गर्लान् भन्ने यो कुनै पनि मनमा कुनै भाव नलिकन चाहिँ सुरु गरिदिनुहुन्छ। आगे आए आगे बैठे भैरव सेठ अपनी कविता समेत। अब जब चर्चा सुरु हुन्छ भैरव सेठले पनि आउनु हुँदछ, हो जानु पर्दछ, यस्तो महात्मा आएर वरिपरि सबैलाई राखेर केही भन्दै हुनुहुन्छ, मैले पनि गएर सुन्नै पर्छ भनेर भैरव सेठ पनि त्यहाँ पुग्नुहुन्छ आफ्नो परिवारसहित। त्यहाँ ब्रजको लीलाको चर्चा हुन थाल्दछ। कसरी ब्रजमा हामी आयौँ गोपिनीको रूपमा, कसरी हामीले श्री कृष्णजीसँग अलौकिक प्रेम गऱ्यौँ, यी सबै कुराहरू चाहिँ त्यहाँ वर्णन हुन थाल्दछ। अनि भैरव सेठले त्यहाँ गएर सुन्न थाल्दछ। सुन्न चर्चा सुख पाइया भई दोपहर बैठक, लगभग 6 घन्टासम्मको त्यहाँ बैठक हुँदछ। त्यो चाहिँ अत्यन्त दोपहर 6 घन्टाको बैठक हुँदछ, अत्यन्त सुख उत्पन्न हुँदछ, भैरव सेठलाई आनन्द आउँदछ। काहुको खबर न काल कि ना रही सुख आडे सक, कसैलाई पनि समयको ज्ञानै रहँदैन कि कति बज्यो भनेर चाहिँ। अब हामीलाई यहाँ 1 घन्टा 15 मिनट हम्मे हम्मे पर्छ सुन्दर साथीहरूलाई चाहिँ, कतिखेर चाहिँ यो लाइभ बन्द हुन्छ र हामी आराम गर्न पाउँछौँ जस्तो हामीलाई लाग्छ। लाइभ कहिलेकाहीँ लामो लाग्छ, कहिलेकाहीँ शुष्क अलिकति चर्चा बिचमा अलिकति प्रसङ्ग त्यस्तै खालको हुन्छ। हामीलाई अलिकति सिद्धान्तको कुरा गर्दा कति कुरा बुझ्न पनि नसकिन्छ, त्यतिखेर चाहिँ यो लामो भयो क्या हो जुमको चर्चा 1.5 घन्टा त भनेर हामीलाई लाग्छ। तर यहाँ करिब 6-6 घन्टा सुन्दर साथ बस्नुभएको छ चर्चा सुन्नको लागि, तर पनि सुन्दर साथ थाक्नु हुँदैन। अनि कहाँको खबर नकाल कि समयको भानै रहँदैन, आत्मिक खुराक आइरहेको छ, यो समय त फेरि आउँदै आउँदैन सुन्दर साथजी। भोलिको दिन झन् अप्ठ्यारो समय आउन सक्ला, भोलिको दिन झन् गाह्रो परिस्थिति हुन सक्ला, भोलि वृद्ध होइला बस्न नसकिएला होइन, कानले सुन्न छोड्ला होइन, यो ल्याइज भन्दा त्यो ल्याउला होइन, त्यस्तो अवस्था होला। त्यो अवस्थामा ब्रह्मज्ञान सुन्छु भन्दा नि पाइँदैन। अहिले शरीरले साथ दिइरहेको छ, समयले साथ दिइरहेको छ, तर पनि अल्छी बस हामीले सुन्दैनौँ भने पछिलाई बहुत ज्यादा हामीले पश्चाताप गर्नुपर्दछ। त्यही भएर यहाँ 6 घन्टा बस्नु परेको छैन, जम्मा 1-1.5 घन्टा बस्नु परेको छ। त्यसलाई चाहिँ पुरै समय बसिदिनु होला। मैले देखिरहेको कति सुन्दर आउने जाने गरिराख्नु भएको छ, धेरैजनाको टाइम पनि छैन थोरै देर सुन्नको लागि। एकछिन कति व्यस्त हुनुहुन्छ उहाँहरू, प्रधानमन्त्री भन्दा पनि व्यस्त हुनुहुन्छ, सायद पुष्पकमल दाहाल या केपी ओलीलाई पनि अलिकति समय छ होला। त्यसरी 5 मिनट पनि हाम्रो लागि चाहिँ ब्रह्मज्ञान र आफ्नो लागि समय छैन भने शरीरको लागि समय छ, आफूभित्र जुन आत्मचेतन तत्त्व छ त्यसको लागि समय छैन भने पछाडि नाशवान चिजको लागि यति धेरै समय छ, अखण्ड चिजको लागि हामीसँग समय छैन भनेपछि हामीले कहाँ इन्भेस्ट गरिरहेका छौँ? नश्वर चिजमा हामीले इन्भेस्ट गरिरहेका छौँ। हामीले अखण्ड चिजमा इन्भेस्ट गर्नुपर्ने आफ्नो समय र आफ्नो ऊर्जालाई। अब रही सुख, बहुत सुख उत्पन्न हुँदछ चर्चामा। रसोई की अर्ज भई उठे श्री राजा बखत, जब रसोईको अर्ज गर्नुहुन्छ भरत सेठले तब उठ्नुहुन्छ चर्चाबाट। भैरव गए आफ्नै घर, बहुत कुशल हुआ त भैरव सेठ चाहिँ आफ्नो घर जाँदछ। उनको लागि अलग्गै भोजन पाक्दछ, यता सुन्दर साथको लागि साधारण दाल भात सब्जी पाक्दछ। सुन्दर साथी सबै गरेर चाहिँ भोजन गर्नुहुँदछ। श्री राजा अर्के फेरि बैठे साथ सुख मिलाए। श्रीजी चाहिँ फेरि भोजन गरेर फेरि बस्नुहुन्छ। कोही कोही त आयो भने चर्चा गरेर सुन्दर साथ एक एक गरेर जम्मा हुन थाल्नुहुन्छ नि, सबैले सोच्नुहुन्छ कि केही भन्दै नि हुन्थ्यो श्रीजीले, केही चर्चा गर्दै नि हुन्थ्यो भनेर चाहिँ भोजन पछाडि पनि फेरि सुन्दर साथ चाहिँ लालायत हुन थाल्दछन्। भनेपछि चर्चाको कति महत्त्व रहेछ सुन्दर साथजी। 6-6 घन्टा चर्चा गर्नु ब्रह्मज्ञानको भनेको सानो कुरा हो। आज हाम्रो समाजमा सबै कुरा गरिन्छ, चर्चालाई चाहिँ किनारा राखिन्छ एकतिर। चर्चा कहीँ भएकै देखिँदैन। मन्दिरमा गइन्छ, मन्दिरमा त्यहाँ भजन कीर्तन हुन्छ, सेवा पूजा हुन्छ, चर्चा कहीँ हुँदै हुँदैन। अनि त्यस पछाडि अन्त अन्त प्रोग्राममा गइन्छ, त्यहाँ नाचगान हुन्छ होइन, सङ्गीतको मय त्यहाँ कीर्तन हुन्छ, गीतको धुनमा नाचिन्छ। चर्चा त बहुत छोटो कम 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 हुँदै गइरहेको छ। सबै बन्द गरेर चर्चा चाहिँ धेरै हुनुपर्ने, बाणी गायन अलिअलि बिचमा गराएर। तर हामीले श्रीजीले देखाएको बाटो बिर्सिसक्यौँ कि चर्चालाई चाहिँ 6-6 घन्टा चर्चा गर्नुहुन्छ, हामी चाहिँ 6 मिनट पनि चर्चा गर्नको लागि, चर्चा सुन्नको लागि तयार छैनौँ भने पछाडि सिद्धान्तबाटै हामी धेरै टाढा भागिसक्यौँ कि हामी सिद्धान्त त्यही बाटो अनुसरण गर्नुपर्ने, हामी सिद्धान्तबाटै विमुख विमुख हुँदै गइरहेका छौँ। अनि अब त्यहाँ चर्चा फेरि चर्चा हुन थाल्छ, फेरि हुने लगी चर्चा, भोजन पछाडि फेरि चर्चा सुरुवात हुँदछ। सुन्दर साथलाई कति इच्छा रहेछ त, बखत भयो लिएर फेरि कीर्तन गर्ने लगे। अनि फेरि एकछिन अल्छी लाग्छ भने कीर्तन सुरु हुँदछ, कीर्तन सुरु हुँदछ। भए मगन ब्रजके खेल, ब्रजको लीलामा सबै मग्न हुनुहुँदछ। यहाँ बहुत रात जब बित्दछ तब उठ्नेको समय हुँदछ। भैरव सेठ पनि आएर चर्चा सुन्नुहुन्छ र आफ्नो घर फेरि बेलुकाको समय जानुहुन्छ सुत्नको लागि। अनि अब कतिपय सुन्दर साथ त सुत्नुहुन्छ, तर कतिपय यति जिज्ञासु हुनुहुन्छ कि सुन्दर साथजी फेरि चर्चा होतै, बेलुकाको भोजन गरे पछाडि पनि फेरि चर्चा हुन थाल्दछ। त्यहाँ सुन्दर साथजी श्रीजीले चर्चा गर्न थाल्नुहुँदछ। होए गई फजर, चर्चा गर्दा गर्दै बिहान हुँदछ। सुन्दर साथको आँखामा निन्द्रा छैन, प्राणाधार आत्म सम्बन्धी सुन्दर साथजी उठे दातुन पानीको भैरव खुली नजर। सुन्दर साथ कति त नसुतिकन दातुन पानी गर्नको लागि ब्रस गर्न जानुहुन्छ, डाइरेक्ट चर्चा सुनि सुनिकन रातभरि आँखा झिमिक्क नपारिकन श्रीजीसँग चर्चा सुन्नुहुन्छ। कति लाभ लिनुभएको छ, जागने ब्राह्मणमा साक्षात अक्षरातीत आउनुभएको छ। उहाँको मुखारबिन्दबाट जति सुन्यो त्यति नै कम छ। त्यही भएर सुन्दर साथले यहाँ सुनिराख्नु भएको छ। कोही त सोएर, कोही बैठी बासिरहेको, कोही चाहिँ सुत्नुहुन्छ निन्द्रा लाग्यो भने कोही चाहिँ श्रीजी भएको ठाउँमा बसिराख्नुहुन्छ। श्रीजीको पनि आँखामा निन्द्रा छैन। कसरी हुन्छ? दिन रात गरेर मेरो प्राण सुन्दर साथीहरूलाई चाहिँ के गर्नुपर्छ, जगाउनु छ मैले, कसरी हुन्छ भनेर एक पल पनि उहाँ सुत्नु हुँदैन। कोही कोही त्यहाँ फेरि दर्शन गर्नको लागि आउनुहुन्छ, उनीहरूले पनि चर्चा सुन्न थाल्दछन्। तब आए भैरव ठक्कर, उनीसँग आएकै लोक। अनि फेरि बिहान हुँदछ, फेरि भैरव ठक्कर फेरि चर्चा सुन्नको लागि आउँदछन्। होने लगे चर्चा भागा सारा शोक। अब राज्यको चर्चा गरे पछाडि, राज्यको कुरा गरे पछाडि त संसारको शोक त आउनेवाला नै छैन, संसारको शोक खतम हुँदछ। दोय मुल्तानी भैरवसँग आए उन बखत थे जो ग्राम्य मेहरम चेला नानक के तित पोथी साखी कबीर की रहे उनके पास अर्थ न सुझे तिनका तापर चर्चा हुई खास। दुईटा मुल्तानी भाइ भैरव सेठसँग आउनुभयो श्रीजी भएको ठाउँमा। उनीहरू चाहिँ जोगा र योग अभ्यास गरिरहेका थिए र नानकजीलाई उनीहरूले मान्दथे र कबीरजीको साखी पनि उनीहरूले पढ्दथे, बीजक पनि लिएर आएका थिए। र तिनीहरूलाई त्यसको अर्थ के हो, अर्थ नसुझे तिनका, बीजकको अर्थ के हो भनेर थाहा थिएन। तापर चर्चा हुई खास, त्यसमा चर्चा परिचर्चा हुन थाल्यो। कोही दिन चर्चा से दो लगे कदम, केही दिन श्रीजीले चाहिँ त्यसको अर्थ गरेर चाहिँ चर्चा गरिदिनु भयो। दुवैजनाको आत्मा जागृत भयो। मुल्तानी भाइहरूको आएर चाहिँ प्रणाम गर्दछन्, हे श्रीजी हामीले तपाईँको स्वरूपको पहिचान गऱ्यौँ, तपाईँ कोही साधारण व्यक्तित्व हुनुहुन्न, तपाईँ असाधारण हुनुहुन्छ। जेता था अंकुर इनका हिन सौपियातम, जे जस्तो अंकुर थियो, त्यो जे जस्तो भित्र पात्र थियो त्यही पात्र अनुसार यिनीहरूले पनि ब्रह्मज्ञान दिँदछन्। तेज भाइ समय आएको एउटा तेज भाइ बुढिया भन्ने एउटा हुनुहुन्थ्यो, बुढी हुनुहुन्थ्यो।
दिदार गर्न आउनुहुँदछ र आफ्नो परिवार सहित आफ्नो सङ्गी साथी सहित आउनुहुँदछ। रहिसक कीर्तन बिहार, बिना कीर्तन गरे नरह सकी कीर्तन बिहार, बिना कीर्तन गरेर श्रीजीको मुखारबिन्दबाट चर्चा नसुनिकन उनलाई आनन्दै आउँदैन। तिनको सुन गल्तान भई सँग आइसक जेती, जब चर्चा सुन्न थाल्नुहुन्छ तेज बाई बुढिया तथा अरू जति पनि भन्सारीको श्रीमतीहरू, व्यापारीहरूको श्रीमतीहरू जति आएका थिए सबै जब श्रीजीको मुखबाट चर्चा सुन्दछन् गल्तान हुँदछन्, गलेर फतक्कै हुँदछन्, अर्थात् हृदयमा पूर्ण त्यो चोट लाग्दछ, ब्रह्मज्ञानको स्वाद आउँदछ। कीर्तन हुने मिठो लगे राजकीय चरण चित्तले, त्यो जब कीर्तन जब गाइन्छ नि ब्रह्मवाणीको, बहुत मिठो लाग्न थाल्दछ अनि चित्त त्यसमै लाग्दछ। फेरि वे आउने लागि छोडिदिए सब घर, फेरि उनीहरू चाहिँ चर्चा सुन्नको लागि पुरै एकदमै त्यसमा डुबेर चाहिँ चर्चा सुन्नलाई आउन थाल्दछन्, दिनकै एक दिन पनि नबिराइकन। बैठिरहे चर्चामा नै घर दिल नलगे कुकर, कसैलाई घरमा त मनै लाग्दैन, घर बस्नै मन लाग्दैन, खालि चर्चामै मन लाग्दछ। अब भैरव सो राजे कया तुम हमें बुलाए इत उहाँ सती छुडाए के सेवा करिन बखत। हे भैरव सेठ, तिमीले मलाई उहाँबाट बोलायो र म चाहिँ उहाँबाट आएँ सेवा गर्नको लागि, र हे भैरव सेठ तपाईँले पनि सुन्दर साथको सेवा गर्नुभयो, सबैलाई चाहिँ छुटाइदिनु भयो। सुन्दर साथकोसँग यति धन सम्पत्ति थिएन कि उहाँहरूले चाहिँ आफै दिएर छुट्न सक्नु, तपाईँ नभएको भए उहाँहरू अझै पनि बन्दी हुनुहुन्थ्यो। तपाईँले बहुत ठुलो गुण गर्नुभयो, सेवा गर्नुभयो, धन्यवाद हुन्छ तपाईँलाई। अब हम तुम्हारे आगे कौन सी राख्ने वस्तु, म तपाईँको अगाडि कुन चाहिँ यस्तो वस्तु राखौँ, कुन चाहिँ यस्तो चिज राखौँ जिनसे होवे बदला हम ताका के करत, जसले चाहिँ तपाईँले जुन 70,000 लाहेरी तिरेर सुन्दर साथलाई चाहिँ तपाईँले बन्धनबाट निकाल्नु भएको छ, त्यसको चाहिँ बदलामा म के गरौँ, तपाईँलाई चाहिँ कसरी चाहिँ म त्यसको चुक्ता गरौँ, मसँग संसारिक धन त छैन। तिनसे होवे बदला हम ताकिया, त्यही भएर म कष्ट गरेर यहाँसम्म आएको हुँ। जो कछु हम्पे बस्ते सो आगे राखे सब तुम, मसँग जुन अखण्डको ज्ञान थियो त्यो सबै त्यो तपाईँको अगाडि मैले राखिसकेँ भैरव सेठ। सो ग्रह तुम चित्तमे जिउ फल पावी आत्म, त्यसलाई चाहिँ आफ्नो चित्तमा ग्रहण गर्नु, जसबाट तिमीले फल प्राप्त गर्नुपर्छ त्यसबाट। तब भैरव ठक्करने वचन आजीजी के कहे, अब भैरव ठक्कर के भन्न थाल्दछन्, होइन होइन श्रीजी, यो त हाम्रो कर्तव्य हो, यसरी चाहिँ आफ्नो कमको मान्छेलाई चाहिँ निकालिदिनु, आफ्नो बिरादरीको मान्छेलाई निकालिदिनु, यो त हाम्रो कर्तव्य हो, सबैले यही गरेका छन्, त्यही भएर मैले पनि गरेँ, कुनै ठुलो कुरो होइन। बरु तपाईँले चाहिँ मलाई मेहेर गर्नुभयो, जसको कारणले गर्दाखेरि तपाईँ यहाँसम्म यस्तो बिरान ठाउँमा जहाँ साधु सन्त बहुत कम आउँछन् त्यहाँ तपाईँ आउनुभयो। तब श्रीजीले कहा तुम इतना करो परहेज, त्यो त केही छैन कि भैरव सेठ, तर जुन मैले चर्चा सुनाइरहेको छु त्यो चर्चा अनुसार तपाईँमा केही पनि फरक परेको छैन। अलिकति फरक पर्नुपर्ने हो नि त ब्रह्मज्ञान चर्चा सुने पश्चात, अलिकति पनि फरक परेको छैन। त्यही भएर म तपाईँलाई चाहिँ केही कुराहरूको परहेज गर्नको लागि, केही कुरा ती कुराहरू खाएर आयो भने, ती कुराको प्रयोग गर्यो भने चर्चा सुनेको पनि कुनै अर्थ हुँदैन, आत्मजागृति हुँदैन। त्यही भएर त्यो कुराको परहेज गर्नुहोला। के के कुरा रहेछ त्यो सुन्नुहोस्। होए प्राप्त चरण भगवान के घर बैठे, यदि तिमीले चाहिँ यो कुराहरूलाई चाहिँ त्याग्यो भने के हुनेछ, घर बैठे सेहेज, घरमा बसी बसिकन परमात्माको के हुनेछ, दर्शन हुनेछ, प्राप्ति हुनेछ। एक महिना की मुद्दत त एकदम जागे कर तुम भन्नुहुन्छ कि तिमीले जुन गुण गर्यो त्यसको बदलीमा म के दिन चाहन्छु, त्यसको लागि तिमीले एउटा चिज परहेज गर्नुपर्ने हुन्छ, दुई चारवटा चिज। त्यो के के हो, एक महिनाको लागि छोडिदियो, म धेरै पनि वक्त माग्दिनँ, लामो समय एक वर्ष दुई वर्षमा भन्दिनँ, म एक महिनाको समय माग्दछु। ज्यू होए चरण प्राप्त तुमको कहते सुनामे, यदि तिमीलाई चाहिँ एक महिनाभित्र चाहिँ परब्रह्म परमात्माको चरण प्राप्त भयो भने मात्रै म यहाँ बस्छु, नभए आफ्नो झोली तुम्बा उठाएर म हिँड्छु। तब आफ्ना परहेज तोडियो विदा किचो हमको, यदि आत्मजागृत भएन भने आफ्नो परहेज आफ्नो सङ्कल्प तोड्नु र मलाई चाहिँ के गरिदिनु, विदा गरिदिनु। हम जाबे आफ्नै घर तुम रहियो मगन माया, म आफ्नो घर जान्छु, तिमी चाहिँ आफ्नै मायामा मग्न रहनु, मलाई केही मतलब हुनेवाला छैन। म सोध्छु कि मेरोमै केही कमी कमजोरी छ या ब्रह्म ज्ञान तिम्रो हृदयमा पसेन, त्यो सोचेर म फर्किनेछु। तर एक महिना चाहिँ मेरो लागि भए पनि यति केही मान्छौ भने, साधु सन्तले भनेको कुरालाई सम्मान गर्छौ भने मैले भनेको कुरा चाहिँ नखानु नपिउनु। के के रहेछ त्यो कुराहरू? पिउन तमाखु छोडिदियो और मांस मछली सब। यदि ब्रह्म ज्ञान लिएर चाहिँ राज्यको चरण प्राप्त गर्नु छ, उहाँको झलक पाउनु छ भने पहिला के छोड्नु पर्यो? तमाखु, सुर्ती, गाँजा, बिडी, तमाखु प्रयोग भएको जति पनि चिजहरू छ ती सबै छोड्नु पर्यो। और मांस मछली सब, अनि माछा मासु त छुनै भएन, भद्र बाख्रा कुखुरा पनि पाल्नै भएन, किनभने तिनीहरूबाट पनि मासु प्राप्त हुन्छ, बेचेर पनि मासुको भावमा हामीले पनि बेच्छौँ, त्यो एउटा मासु नै पैसा प्राप्त हुन्छ। त्यही भएर मांस मछली अब उता पश्चिम बङ्गालतिर चाहिँ माछालाई चाहिँ पानीको सब्जी भन्दा रहेछ नि त, त्यो खाए पाप लाग्दैन भन्ने विचारधारा हो। तर जुन कुरा जीवित छ त्यो खायो भने उसको प्राण हत्या गर्नुपर्छ, त्यो खायो भने पाप अवश्य लाग्दछ, कसैको हत्या गरेर खानु हुँदैन। पिउन तमाखु छोड्दै मांस मछली सब शराबहरू सब कैफ पर्दा र चोरी न कब शराब। अनि अर्को तेस्रो चिज के हो? शराब नपिउनु, अर्थात् रक्सी नखानु। रक्सी खायो भने बुद्धि भ्रष्ट हुन्छ, कहाँ गएर सुतिएको पनि थाहा हुँदैन। सब कैफ सबै प्रकारको नसा, सबै प्रकारको नसामा यदि ध्यान लगाउनु छ, राज्यमा चित्त अडाउनु छ भने सबै प्रकारको नसा के के पर्यो? त्यहाँ लसुन प्याज होइन, अनि त्यहाँबाट अब सुगन्ध आउने कुनै पनि गुटखा, रजनीगन्धा होइन, सबै थोकलाई चाहिँ त्याग्नु पर्यो। यो पनि तम्बाकु सब क्याफमा आउँछ, क्याफ। अनि तामसिक चिज के यदि ज्यादा भन्दा ज्यादा अब आज दुध रोटी पनि खिर पनि एक थाली खायो, त्यही माथि पनि अर्को पनि थपेर अर्को थाली पनि खायो भने त के हुन्छ? खिर खाँदा पनि तामस आउँछ, निन्द्रा लाग्छ क्या। खिर खाँदा पनि सात्विक भोजन पनि धेरै गर्यो भने के हुन्छ? त्यो तामसिक हुन्छ। त्यही भएर ठिक मात्रामा भोजन गर्नुपर्दछ। त्यही भएर त्यो पनि तामस, त्यो पनि नसा प्राप्त हुन्छ, त्यसले पनि तामसिक उत्पन्न गराउँछ। लसुन प्याज त के हो, एउटा हुन त औषधीय गुण छ यसमा होइन, शरीरको लागि स्वस्थ यसले गर्दछ। कोरोना कालमा पनि लसुन प्याज खानुपर्छ भनेर धेरै सुन्दर साथहरूले पनि कतिले स्टार्ट गरे, जसले छोडिसकेका थिए। किनभने त्यतिखेर बाँच्नु नै ठुलो कुरो हो, बाँच्यो भने फेरि ध्यान गरिन्छ भनेर होला सुन्दर साथीहरूले कतिले छोड्नु पनि भयो, खाना पनि फाल्नुभयो, आफ्नो नियम छोड्नुभयो। र त्यो खाएर पाप लाग्ने होइन, रक्सी पिएर पाप लाग्ने होइन, तर के हो, जो ध्यानको गहिराइमा डुब्छ, जो चाहिँ योगी तपस्वी हुनुहुन्छ या जसले चाहिँ परम परमात्मालाई पाउनको लागि चाहिँ साधनामा हुनुहुन्छ या जो चाहिँ चितवनीको राहमा हिँड्न चाहनुहुन्छ, युगल स्वरूपलाई आफ्नो हृदयमा बसाउन चाहनुहुन्छ, उहाँहरूले चाहिँ सबै प्रकारको क्याफ जोबाट चाहिँ तामस उत्पन्न हुन्छ ती सम्पूर्ण कुराहरू म धेरै कहाँ खान्छु त, बेलुका हल्का यति लिएर सुत्ने बानी छ मेरो, अलिकति तान्नै पर्छ, अलिकति आधा गिलास त मैले खानै पर्छ, म धेरै ड्रिङ्क त गर्दिनँ भन्ने खालको पनि कुरा आउँछ कहिले। यी सबै कुराहरू जति खायो भने विष धेरै खायो भने थोरै खायो भने विष विषै हो। त्यही भएर यी कुराहरूलाई परहेज गर्नुपर्दछ। परदारा चोरी न कब, र अरूको स्त्रीमाथि चाहिँ बुरा नजरले कहिले पनि हेर्नु हुँदैन। एक स्त्री एक नारी ब्रह्मचारीको रूपमा रहनु पर्दछ र चोरी त सुन्दर साथले गर्नु नै हुँदैन। मन वचन कर्मबाट कहिले पनि चोरी गर्नु हुँदैन। मनबाट पनि कसैको वस्तु राम्रो देखिएको छ भने ओहो यो वस्तु त मैले पाउन पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो, योसँग त यस्तो चिज रहेछ, आहा मसँग किन छैन भनेर चाहिँ मनमा त्यो भाव आउनु भएन। चोरी गर्ने सुन्दर साथ, चोरी गर्ने व्यक्ति कहिले पनि सुन्दर साथ हुन सक्दैन। यो पाँचवटा चिज चाहिँ हमेसा सुन्दर साथले पालना गर्नुपर्छ। पिना तमाखु छोडिदियो, मांस मछली सब, शराबहरू सब क्याप पर्दा र चोरी नकब। यो पाँचवटा चिज त्याग्यो भने मात्रै बल्ल हामी सुन्दर साथको अधिकारी हुन्छौँ। हामी सुन्दर साथ केलाउनको लागि अधिक अब पुग्नु त धेरै अगाडि बाटो छ के, पुग्नु त छ राज्यको दर्शन, रङ्गमहलमा मूल मिलावाको दर्शन गर्नु छ, 25 पक्ष परन्दामा रम्नु छ। तर यहाँ त सुन्दर साथको स्टेजको सुरुवात नै कहाँबाट हुँदो रहेछ? माछा मासु त्यागे पछाडि, तम्बाकु खाना छोडिदिए पछाडि, त्यस पछाडि शराब र सबै प्रकारको नसा छोडे पछाडि, र सबै स्त्रीलाई चाहिँ माताको समान आफ्नो श्रीमती बाहेक हेरे पछाडि माता र बहिनी, तब मात्रै चोरी नगरे पछाडि मन वचन कर्मले बल्ल सुन्दर साथ हुने योग्य हुने रहेछ सुन्दर साथ। तर हामी अहिले पनि सुन्दर साथ हुने, सच्चा सुन्दर साथ हुने योग्य नै भएका छैनौँ, किनभने हामीले कतिपय सुन्दर साथहरूले रजनीगन्धा, तम्बाकु के के खाएको म देख्छु। अनि यता यो पूर्वबाट यता लागे पछाडि त इन्डिया छिर्न थालेपछि सिक्किम उता भित्र पसे पछाडि त असमतिर कता कता त्यहाँ त तम्बुल भन्ने एउटा त सबैले खाँदै खाँदा रहेछन्, मुखभरि रातो, सबै मुखैभरि रातो गरेर चाहिँ सबैले हिँड्नु रहेछ। यसरी त्यसले जुन कुराले चाहिँ, अनि चिया पनि अर्को कुरा हामीले भन्छौँ होला, ए रक्सी खाने त्यस पछाडि सुर्ती बिँडी खाने मात्रै नसेडी हो सोच्छौँ होला। चिया नभई नहुने सुन्दर साथ पनि हुनुहुन्छ होला यहाँ कतिको, को को हुनुहुन्छ यहाँ चिया नभई नहुने सुन्दर साथ? त्यो चाहिँ बिहान पनि चिया चाहिन्छ, दुध हालेको चिया, मलाई त उठ्ने बित्तिकै चिया चाहिन्छ दुध हालेको। त्यस पछाडि अनि दिनमा 4 टाइम चिया नखायो भने त मलाई चित्तै बुझ्दैन भन्ने सुन्दर साथ पनि हुन्छ। कति त फेरि होइन, मलाई त बिहान एक कप खाएपछि त खाँदै चाहिँदैन भन्ने पनि हुन्छ हो। अनि यो लत बस्यो कि बसेन, चिया नभई नहुने, जे कुरा पनि नभई नहुने भए पछाडि के हुन्छ, त्यही नसा हुन्छ, चाहे जेसुकै होस् होइन। त्यही भएर भातै नखाइकन बस्न नसक्नेलाई पनि नसै हो एउटा। राति पनि भातै चाहिने, बिहान पनि भातै चाहिने, रोटी खाएर नखाइकन त मलाई के अरे रोटी खायो भने त मलाई त पेटै भरे जस्तो लाग्दैन भन्छौँ नि हामी। त्यो पनि कुनै प्रति चिजप्रति मोहै नराख्नुहोस् न, जे प्राप्त हुन्छ त्यसलाई ग्रहण गर्नुहोस् होइन। तब के हुन्छ, तब त्यो नसा पनि रहँदैन। अनि कुनै प्रति आसक्ति राख्नु भाव राख्नु भएन कि। अब जस्तै गलत चिज माछा मासु खाएर आसक्ति भाव नराख्ने त्यस्तो होइन। यो त अब हाम्रो नियमले सिद्धान्तले हामीलाई दिएको छैन 5 चिज त्याग्नको लागि, त्यो त त्याग्नै पर्यो। तर त्यसबाहेक पनि अरू चिजप्रति पनि हामीले के गर्नु पर्यो, आसक्ति भाव राख्नु भएन, तब मात्रै सुन्दर साथको राही हामी हुन्छौँ। इत यति बातका परहेज करो इन बखत सो तुमको है प्राप्त पाओ सुख तित। जब यति कुराको परहेज गर्दछौ भने बल्ल सुन्दर साथले पाउनुपर्ने कुरा सबै वस्तु प्राप्त हुँदछ। ए सुकन सुन्नु भैरवने कहा ये बातै सैल, भैरव सेठले भन्नुहुन्छ यो कुरा त बहुत ही सहज छ। यदि यति गरेर चाहिँ परब्रह्म परमात्माको दर्शन हुँदछ भने म अवश्य नै त्यो गर्दछु। अवश्य मोहे गर्न ए छोड दै दज्जाल गेल, दज्जाल मायाले यति गर्दाखेरि मलाई छोड्छ भने म गर्छु। इतनी मेहनत से जो आगे अपनी आत्म, जो जागे अपनी आत्म, यदि यति मेहनतले चाहिँ मेरो आत्मा जागृत हुन्छ। एक महिनाको लागि मैले शराब छोड्दा, मैले मांस मछली खाँदा र मैले अरू क्रियाहरू गर्दाखेरि मेरो आत्मा जागृत भएको रहेनछ र एक महिना छोड्दाखेरि आत्मा जागृत हुन्छ भने त्यो मेरो लागि कुनै ठुलो मुद्दा होइन, कुनै ठुलो वस्तु होइन, म त्यसलाई अवश्य छोडिदिन्छु। तो अरू क्या चाहिए त हमको कह दिखा, यदि परब्रह्म परमात्मा प्राप्त हुन्छ भने म तयार छु। उस वक्त आगे हुक्का था सो दिया तुरन्त फोहोर, अगाडि हुक्का राखेको थिएँ, ट्वार ट्वार गर्ने त्यो हुक्का हुन्छ नि, अब तपाईँहरूले देख्नु भएको छ कि छैन, त्यो हुक्का जतिखेर पनि गुडगुडाउँथे भैरव सेठले। अनि त्यो हुक्का अगाडि चाहिँ त्यहीँ आफ्नो अगाडि चाहिँ तोडिदिनुहुन्छ, फुटाइदिनुहुन्छ, फुटाइदिए तुरुन्तै अमलमा ल्याउनुहुन्छ। आजबाट म चाहिँ यो खाँदिनँ, उदक दरा 4 बस्ता देई श्रवण अपने अरू 4 वस्तु पनि म खाँदिनँ, म मन चित्त बुद्धि सबै लगाएर ब्रह्म ज्ञानको शरणमा आउँछु। हेर्नु, यो हुन्छ सच्चा निष्ठा, सच्चा बाटोमा हिँड्ने व्यक्तिको निशान, कि जब उसलाई थाहा हुन्छ कि यो चिज गलत हो, मैले गर्नु हुँदैन, मैले खानु हुँदैन भनेपछि त्यतिखेर तुरुन्तै उसले एक्सन लिन्छ त्यो चिज छोड्नको लागि, होइन? यदि उसको हृदयमा सच्चा इच्छा छ भने। अब भैरव सेठले म एक दुई दिन पछाडि हुक्का तोड्छु भन्दाखेरि पनि श्रीजीले तुरुन्तै फोड त भन्नुभएको थिएन, तर उहाँले तुरुन्तै फोडिदिनु भयो, किनभने यो चिज मेरो लागि खराब छ भने पछाडि उहाँले त्यो चिजलाई अगाडि राख्न चाहनु भएन। हामीलाई पनि कतिचोटि भनिन्छ कि जो नसा छ भने छोड्नुहोस् है सुन्दर साथजी, या परबाहीको बिचमा अरू बाहिरी समाजको बिचमा गएर चाहिँ हामी जब कुरा गर्दछौँ कि मांस मछली त्याग्नुपर्छ, शराब त्याग्नुपर्छ भन्दाखेरि नखान त चर्चा प्रवचन सुन्छौँ हामी तपाईँको, जब यस्तो लाग्छ कि जीव हत्या नगरौँ, तर जब त्यो मांस हाम्रो अगाडि आउँछ, मासु आउँछ, नखाइकन हामी रहनै सक्दैनौँ। जब हामी त्यसलाई देख्छौँ हाम्रो मुखमा पानी यस्तो खालको कुरा भन्नुहुन्छ। कसरी छुटाउने होला गुरु भनेर भन्दछन् क्या। भन्नुको मतलब जब हृदयमा सच्चा इच्छा छ, मैले कसैको चित्त दुखाउँदिनँ, म आफ्नो बुद्धिलाई भ्रष्ट गर्दिनँ, म आफ्नो बुद्धिलाई सात्विक बनाउँछु भने पछाडि त्यतिखेर नै उसको हृदयबाट आए पछाडि त कुरा सकि गयो नि, आत्माबाटै स्वीकार गरे पछाडि त। बाहिरी बाहिरी बोलीले हामी स्वीकार्छौँ कि म खाँदिनँ भनेर, फेरि देखे पछाडि हामी लल्चाउँछौँ। त्यही कारणले गर्दा म जति पनि भन्नुहुन्छ कि म शराब छोड्ने प्रयास गर्दैछु, रक्सी छोड्ने प्रयास गर्दैछु, होइन, र कण्ठी बाँधे पछाडि पनि मैले देखाएको छु कतिपय सुन्दर साथले सुर्ती माडिरहेको देखाएको छु, कतिजनाले बाख्रा पालेको देखेको छु, कतिजनाले चाहिँ होटेलमा गएर चाहिँ जहाँ एकतिर मासु पाकिरहेको छ अनि सँगै मासु खाइरहेका छन् अरू साथीहरूले, त्यहीँ ग्वाम ग्वाम भात खाइरहेको मैले देखाएको छु, होइन। कण्ठी बाँध्ने सुन्दर साथले इभन सुन्दर साथ चाहिँ यो कस्तो आचरण हो हाम्रो भन्दाखेरि मलाई एकचोटि यो कुरा गर्दाखेरि मलाई के पनि भन्यो भन्दाखेरि किन आफ्नै समाजको विरोध गरिएको, होइन, आफ्नै समाजलाई तल पारेको भन्ने खालको पनि कुरा कतिपयले गर्नु। मलाई यो कुरा चित्त बुझेन, किनभने समाजमा कमी कमजोरी छ भने त्यो कमी कमजोरीलाई ढाकछोप गर्ने हो कि त्यसको निदान गर्ने? त्यसलाई आजको युवा पुस्ता, हामी सुन्दर साथकै छोराछोरी युवा पुस्ता जसले राम्रोसँग संस्कार पाउनु भएको छैन, उहाँहरूको छोराछोरीले नै चाहिँ बाहिर गएर चाहिँ खाने कुलतमा फस्ने भएको छ। किनभने थाहै छैन कि सुन्दर साथ कण्ठी बाँधेर मात्रै, तारतम लिएर मात्रै हुँदैन, यो पाँचवटा चिज चाहिँ हामीले जन्मैबाट छोड्नुपर्छ र संस्कारमा हिँड्नुपर्छ भन्ने कुराको हामीलाई बचपनबाट नैतिक पाठ पढाइएको छैन, शिक्षा दिएको छैन, अनि सानैबाट संस्कार सिकाएको छैन, सेवा पूजा इत्यादि होइन। सानैबाट प्राणीलाई दया गर्नुपर्छ, मार्नु हुँदैन र मासु बन्छ बाख्रा कुखुराबाट हामीले त्यो पनि पाल्नु हुँदैन भनेर यी शिक्षा दिनुपर्ने। तर हाम्रा थोरै पण्डित, अलिकति प्रवचनकर्ता महात्माहरूको, विद्वानहरूको पनि अलिकति कमी कमजोरी के रहन्छ भने उहाँहरूले खुलेर यो विषयमा भनिदिनु हुँदैन कि तपाईँहरूले यो गलत गरिराख्नु भएको छ, बाख्रा कुखुरा नपाल्नु, सुन्दर साथ भएर सुर्ती नखानु, बिडी नखानु, होइन, यसलाई त्याग्नु, आफ्नो छोराछोरीलाई पनि यस्तो संस्कारबाट भनिराख्नु भएको छ, तर अलिकति गहन रूपमा भनिराख्नु भएको छैन र बाल शिक्षा दिने त्यो कार्य अलिकति हुनु पर्यो। जहाँ गए पनि पैसा मात्रै तोकेर जहाँ गए पनि मलाई यति चाहिन्छ भनेर मात्रै सुन्दर साथको बच्चाहरूको भित्र संस्कार आउँदैन। त्यही कारणले गर्दा यदि यो समाजलाई अगाडि बढाउनु छ भने भोलिको दिनमा आजभन्दा 100 वर्ष पछाडि हाम्रो समाज कहाँ पुग्छ? हाम्रो आउने युवा पुस्ताहरू सबै गजेडी, जाँड खाने, रक्सी खाने र धर्मलाई फैलाउने भएनन् भने हामी कहाँ पुग्छौँ? त्यही भएर हामी स्वयं त आध्यात्मिक ज्ञान हामीले लिँदैछौँ, त्यो त अति उत्तम कुरा हो, र साथ साथमा चाहिँ आफ्नो आउने सन्ततिलाई पनि के गरौँ, आफ्नो सिद्धान्त र आफ्नो धर्मको पथिक बनाऊ र सच्चा राही बनाऊ र सच्चा अनुशासन र संस्कारमा ल्याउँ। माया गरेर अन्धो बनेर चाहिँ माया गरेर चाहिँ उनीहरूलाई कुसंस्कारमा हालेर उनीहरूलाई गलत बाटो नदेखाउँ। सुन्दर साथजी, उनीहरू नै हाम्रो भविष्यका कर्णधार हुन्, उनीहरूको सरमा नै यो जागनीको जिम्मेदारी छ। निजानन्द सम्प्रदाय प्रणामी धर्मको अभिभार छ। अब आउने समाज नै विकृत भयो भने अब को 100 वर्ष पछाडि हाम्रो समाज कहाँ जान्छ? त्यही भएर हामीले यो कुरामा बहुत ज्यादा हामीले मनन र चिन्तन गर्ने जरुरी छ र खुलेर यो कुरामा बहस गर्नुपर्दछ र सबै बच्चाहरूलाई चाहिँ ल्याएर बाल शिविर गरेर के गरेर हुन्छ, सेवा पूजा गर्न लगाएर बिहान बेलुका हुन्छ कि कसरी हुन्छ, संस्कार बसाउने बानी सुरु गर्नुपर्दछ। अनि तुरन्त फोहोर दिनुहुन्छ यहाँ भैरव सेठले। अनि रसोई मिने मने भई मांस मछली करोजिन, कोही रसोईमा मना गरिदिनुहुन्छ, कसले पनि मांस मछली नलिएर आउनु। र हमारी रसोई जुदी करी हो गया विरक्त सोही, हाम्रो रसोईलाई चाहिँ अलग बनाउनु। भैरव सेठले के भन्नुहुन्छ, मेरो रसोईलाई चाहिँ अलग बनाउनु भनेर भन्नुहुन्छ। हमारी रसोई जुदी करी, तिमीहरू जे खानु छ खाऊ, मलाई मतलब भएन, तर मेरो चाहिँ विरक्त खालको साधु स्वभावको चाहिँ रसोई हुनु पर्यो, खाना बन्नु पर्यो। घर के लोग अंदर लगे बडबड गर्ने, घरको परिवारका सदस्यहरू बडबड गर्न थाले, यो कहाँबाट यस्तो महात्मा यस्तो साधु सन्त आयो जसले चाहिँ मेरो पतिदेवको चाहिँ, श्रीमतीले भन्न थाले मेरो पतिदेवको चाहिँ आहारै छुटाइदियो। कौन आया हमारे घर हो, किन पराया इन्होंने, को आयो हाम्रो घरमा, जसले चाहिँ हाम्रै घरमा के खान्छ के खाँदैन, घरको किचनमा आएर चाहिँ यो खा त्यो नखा भनेर भन्ने यो कस्तो खालको साधु आयो जसले चाहिँ हाम्रो घरमा आएर चाहिँ यस्तो परहेज गराइरहेको छ। यिनको पिण्ड तो इन पे था, इन पर गुजराना। भैरव सेठको तन त शरीर त यही माछा मासुमै अड्किएको थियो, टिकेको थियो। ताको क्यों छुडाओ त सुकन कहे बिना इमान, बिना इमानको साधु सन्तप्रति पनि सम्मान नराखिकन बहुत तुच्छ वचन उनको पत्नीले भन्दछिन्। यिनको शरीर त माछा मासु बिना रहनै सक्दैन, माछा मासुमा टिकेको थियो, तिनलाई पनि माछा मासु बहेला र फुस्ला र माछा मासु छोडाइदिए। अब कसरी यिनी बाँच्छन्, के गर्छन् भनेर चाहिँ पत्नीले ठुलो ठुलो डाको गर्न थालिन्। भैरव सेठले खिचकर का लिया परेजमै कोही दिन भैरव सेठलाई पनि रिस उठेको थियो, आ किन त कति हल्ला गरे कि मैले सधैँको लागि थोडी छोडेको, एक महिनाको लागि मैले छोडेको, यदि एक महिनाभित्र पनि मेरो आत्मा जागृत हुँदैन, म सुन्दर साथको जमातमा सामेल हुन सक्दिनँ भने, परमधामको मलाई दर्शन हुँदैन भने, यो दृढ करके चर्चा लगे सुन्ने, म चाहिँ आफ्नो वचन तोडिदिन्छु र म फेरि त्यो सुरु गरिदिन्छु माछा मासु खानलाई भनेर भनिदिनुहुन्छ भैरव सेठले। यस्तो दृढ मन गरेर अनि परिवारवाला पनि चुपचाप हुँदछन्, अनि दृढ मन गरेर चाहिँ चर्चा सुन्नको लागि सुरु गर्नुहुन्छ। तीसरे दिन के सुनते कहे वचन मुख अपने। जब तेस्रो दिनको पहिलो दिनको चर्चामा चाहिँ क्षर ब्रह्माण्डको वर्णन गर्नुहुन्छ, कसरी यो क्षर ब्रह्माण्ड छ, क्षर ब्रह्माण्डभित्र के के पर्दछन्, कुन कुन देवी देवता छन्, 14 लोक के हो, सात शून्य के हो, आदिनारायण के हो, मोहतत्व के हो, निराकार के हो, यसको विषयमा बताउनुहुन्छ। दोस्रो दिन योगमायाको ब्रह्माण्डमा बताउनुहुन्छ, योगमायाको चतुष्पाद छन् क्षर ब्रह्मको, सत्स्वरूप, केवल, सबलिक, अव्याकृतको एक एकको व्याख्या गर्नुहुन्छ, ब्रजराजको लीलाको वर्णन गर्नुहुन्छ। तेस्रो दिन 25 पक्ष परमधामको वर्णन गर्नुहुन्छ, बाहिरी फेरदेखिबाट लिएर मूल विलापसम्मको सबै वर्णन गर्नुहुन्छ र सही सिँढी चढेर कसरी पाँचौँ गोल हवेलीमा चाहिँ श्री राजश्यामले युगल स्वरूप हुनुहुन्छ, जसको वरिपरि ब्रह्म आत्माहरू चाहिँ घेरेर बस्नुभएको छ। जब यो कुरा सुनाउनुहुन्छ, जब तेस्रो दिन यो जब चर्चा सुन्नुहुन्छ, दृढ मनले सम्पूर्ण प्रकारको आचरणमा बसेर तेस्रो दिन जब चर्चा सुन्नुहुन्छ, मैं जन्म भरको हो छोडिया चारो वस्त्र निखेद बोलो श्री प्राणनाथ प्यारे की जय। भन्नुहुन्छ कि मैले जन्मभरको लागि मैले छोडेँ, मैले सोचेको थिएँ एक महिनाको लागि छोड्छु, अब मलाई त्यो वस्तु, त्यो निद, त्यो स्वाद, त्यो जागृत बुद्धि मैले प्राप्त गरिसकेँ, अब यो चिज मलाई कहिले पनि चाहिएन। जुन आनन्दको खोजीमा म थिएँ त्यो आनन्द मैले प्राप्त गरेँ, अब यो बाहिरी भोजनको चक्करमा म कहिले पनि पर्दिनँ, मैले त अब हमेसा हमेसाको लागि माछा मासु त्यागिदिएँ। वस्त भई मोहे प्राप्त माया पाया माया माहे भेद। मैले वस्तु यो संसार के हो भनेर मैले चिनिसकेँ र यसको भेद प्राप्त गरिसकेँ, परम परमात्माको चरण प्राप्त गरिसकेँ। अब म यो वस्तु जिन्दगीभरको लागि खाँदिनँ। यसरी या यो साथमै पडा सहरमेश्वर जब भैरव सेठ पनि सुन्दर साथको जमातमा सामेल हुनुभयो, तब दज्जाल लगा पुकार्ने बडा जो क्या जो दज्जालले पुकार्न थाल्यो, बडो शोर भयो त्यहाँ सुन्दर साथजी। अब भैरव सेठलाई सम्पूर्ण चिज त्यागे पछाडि तेस्रो दिन नै दर्शन भयो सुन्दर साथजी। हामीले त चर्चा सुनेको कति वर्ष भइसक्यो, हामीलाई किन दर्शन हुँदैन, हामीले किन दर्शन पाउँदैनौँ? इभन हामीले सबै थोक त्यागिसक्यौँ, माछा मासु पनि त्यागेका छौँ होइन, सायद हामीले अरू चारवटा वस्तु पनि गर्दैनौँ, तर पनि किन आत्मा जागृत हुँदैन भन्नु। यसको मतलब यो पाँचवटा वस्तु त्याग्नमा अझै पनि अलिकति कहीँ न कहीँ कमी छ र हाम्रो एकाग्रता छैन राज्यप्रति। पूर्ण दिनुपर्ने 100% हामीले दिएको छैन। भैरव सेठले 100% दिनुभयो, सम्पूर्ण त्याग दिनुभयो, एक महिनाको लागि केही चिन्ता चाह केही दिनु भएन, श्री राज्यप्रति सब कुछ समर्पित गर्नुभयो। त्यही कारणले भैरव सेठले धेरै धेरै टाइम त लाग्दो रहेनछ नि राज्यको दर्शन गर्न पाउनु। यदि हृदयमा दृढ इच्छा छ भने केही दिनमा पनि सम्भव हुँदो रहेछ, तर त्यो विरह, त्यो एकाग्रता, त्यो ध्यान, त्यो राज्यलाई पाउने तडप आउनु पर्यो सुन्दर साथी, त्यो आउन निकै गाह्रो छ, कैयौँ जन्म लाग्न सक्दछ। सखी बाई आए साथमै तिन सँग आया गोवर्धन, लगे भन्सारी निन्दा गर्ने कहाँ से आए मोमिन। अब भैरव सेठको घरमा चाहिँ भन्सारी अर्थात् व्यापारीहरूको श्रीमती पनि चर्चा सुन्न आउँदो रहेछन् श्रीजी भएको ठाउँमा।
अनि अब ती भटसारीहरू लड्न आए, तिनीहरू झगडा गर्न आए भैरव सेठ भएको ठाउँमा कि हाम्रो श्रीमती यहाँ आउँदछन् चर्चा सुन्नको लागि। बेलुका जब हामी आउँछौँ काम गरेर व्यापारको काम सिद्ध्याएर घरमा आउँदा त घरमा के छ, पुरै चिसो भात छ, चिसो दाल सबै थोक खानेकुरा चिसो भएर बसेको हुन्छ। हामीले जहिले त्यो चिसो भात खानुपर्छ। कति वर्षदेखिबाट हामीले तातो भात पकाएर राख्दा थियौँ, आफ्नो श्रीमतीले आएर खाँदा थियौँ हामीले। अब यो कस्तो समय आयो अहिले, यी सबै हाम्रा बाईहरू चाहिँ तपाईँ कहाँ आएर चाहिँ चर्चा सुन्नको कारणले गर्दाखेरि हामीले गरम खाना खान पाएनौँ, हामीले आफ्नो श्रीमतीसँग समय बिताउन पाएनौँ। त्यही भएर मेरो श्रीमतीहरूलाई चाहिँ यहाँ नआउनको लागि भनिदिनुहोस्, के गर्नुहोस् उपाय गर्नुहोस् भनेर चाहिँ यिनीहरूले भैरव सेठलाई गएर भन्दछन्। त भैरव ठक्कर ने कया रखो अपनी लुगाई बरज, के तिमीहरू मसँग लड्न आएका? तिमीहरूले आफ्नो श्रीमतीलाई ठेगानमा राख न, आफ्नो श्रीमतीलाई सँगै राख सक्छौ भने। हमको बोलाउने नजात काहुको सब आओ त अपनी गरज, म त कसैलाई बोलाउन जाँदिनँ, सबै आफ्नो आफ्नो इच्छाले त्यहाँ आउँदछन् यहाँ चर्चा सुन्नको लागि। इत हम इनको क्या गरे, इत चर्चा हो त भगवान, म कसरी नआइज भनौँ, यहाँ त भगवानको चर्चा हुन्छ, परमात्माको चर्चा हुन्छ। कार्य हो त आत्मको आओ त पुरी पहिचान, यहाँ आत्माको कुरा हुँदछ, पुरै पहिचान हुन्छ यहाँ आफ्नो भित्र आत्मिकको। अनि उनीहरूलाई कसरी म नआऊ भनौँ। तुम आडे हो त तिनके न आप सुन्न न देव सुन्ने, तिमी चाहिँ किन यस्तो व्यवधान भएर अगाडि बस्दछौ? तिमी पनि सुन्दैनौ र आफ्नो श्रीमतीलाई पनि सुन्न दिँदैनौ। ये सब करत है कलजुग सब भला चाहो अपने, यो कलियुग बोलिरहेको छ तिमीहरूको भित्र, खालि आफ्नो मात्रै भलाइ हेर्छौ, मिठो खाना पाउने कुरा मात्रै गर्छौ, उनीहरूको भलाइ उनीहरूको आत्मकल्याण तिमीले हेर्दैनौ भनेर भनिदिनुहुन्छ भन्सारीलाई भैरव सेठले। ए सुकन सुनके हुए शर्मिन्दे सब, त्यो कुरा जब सुन्नुहुन्छ शर्मिन्दा भएर फर्किन थाल्दछन्। ए खिसियाए के पछि फेरि अपने घर आए, तब बहुत खिसियाएर बहुत रिसाएर आफ्नो घर फर्किँदछन्। लगे लुगाइयो से लड्ने क्यों तुम जाओ ती त, आफ्नो श्रीमतीसँग लड्न थाल्छन्। भैरव सेठलाई सकेनन्, श्रीमतीसँग लड्न थाल्दछन्। तिमीहरू यस्तो नगर, किन रातिको बखत घर छोड्दछौ, किन त्यहाँ गएर भैरव सेठको घरमा चाहिँ राति राति चर्चा प्रवचन सुन्दछौ? तब जवाब दिया उन्होंने, हमसे बुरा न होई कोही काम। अब श्रीमतीहरू पनि कडा खालका रहेछन् होइन, श्रीमतीहरूले पनि के भने, हामीले चाहिँ कुनै नराम्रो काम गरेको हो, कुनै वेश्यालयमा गएको हौँ होइन, कुनै परपुरुषबाट गएको हौँ र हामीले कुनै नराम्रो काम गरेको होइन। चर्चा सुन्ने भगवान की जाँदा त्यस ठाउँमा हामी चर्चा सुन्न गएका हौँ, भगवानको कथा सुन्न गएका हौँ, त्यहाँ नराम्रो काम गर्न गएका हौँ र तपाईँले हामीलाई रोक्नु भएको, किन तपाईँले चाहिँ यस्तो गर्नुहुँदछ भनेर आफ्नो श्रीमानलाई भन्दछन्। एक त यो देशमा कहिले पनि चर्चा सुन्न मिल्दैन, अनि बल्ल बल्ल कोही यहाँ चर्चा सुनाउन आउँदछ, बडो भागले हामीले सुन्न पाउँदछौँ भगवानको चर्चा, त्यो पनि तपाईँले सुन्न दिनु भइरहेको छैन। यतो पूर्व अङ्कुर प्राप्त भएछ। यस्तो ठाउँमा जहाँ कोही नआउने साधु सन्त ठाउँमा हाम्रो पूर्वजन्मको कर्मको फलको कारणले गर्दाखेरि चाहिँ हामीले चरण प्राप्त भएको छ परमात्माको। तिन आडे तुम हो त, तिमी चाहिँ त्यसको बिचमा आउँदै आएर व्यवधान गरिरहेका छौ, तिमी चाहिँ माया रूपी व्यवधान गरिरहेका छौ, दज्जाल भएर त्यो हामीलाई सहन भइरहेका छैन, हाम्रो दुश्मन हो तिमी यदि तिमीले यस्तो गर्दछौ भनेर आफ्नो श्रीमानलाई भन्दछन्। हम आत्मा सौंप चुकी भगवान के कदम, हामीले त आफ्नो आत्मा भगवानलाई परमात्मालाई समर्पित गरिसकेका छौँ। देह तुम्हारे भाग की सो छोड देते हैं हम। के भन्नुहुन्छ कि आत्मा त त्यहाँ चर्चा सुन्न थालिसक्यो, आत्मा त हामीले सौँपिसक्यौँ, देहमा तिम्रो अधिकार छ, यो देहलाई बिहे गरेर लिएर आएको भन्छौ भने यो देहै त्यागेर यहीँ छोडेर चाहिँ हामी चर्चा सुन्न जान्छौँ, यो देह पनि हामी धेरै बेर राख्दैनौँ यदि तिमीले रोक्छौ भने भनेर मर्ने कुरा गरिदिनुहुन्छ। यहाँ चाहिँ हामी मरेर भए पनि शरीर यहाँ राखेर भए पनि हामी चर्चा सुन्न जान्छौँ भन्नुहुन्छ ती व्यापारीका पत्नीहरूले। अब डराउँदछन् यहाँनिर भट्सारी व्यापारीहरू। अनि क्या करोगे तुम हमको, यो वर्जिन रहे कोही, तब तेजभाइ के घर गए मिले लड्ने को सोही। तेजभाइ बुढिया बिचारी जो चाहिँ चर्चा सुन्न जानुहुन्थ्यो उनको घरमा सबै गएर लड्न थाले। ओ ती शहरमा सिरदार तिनके करी अरज, ओ सिरदार सखी हुनुहुन्थ्यो, सबैभन्दा अगाडि अगाडि जानुहुन्थ्यो चर्चा सुन्नको लागि, उनको पछि पछि अरू पनि जाँदथे। अनि गएर अर्जी गर्न थाल्दछन् ती व्यापारीहरू।
तुम जिन जाओ साध पिए हमारे गरज। हे माताजी, तपाईँ चाहिँ त्यो साधु भएको ठाउँ नजानुहोस्, हाम्रो यो इच्छा छ। तब तेज भाइले भन्नुहुन्छ कि तिमीहरूले के भन्दछौ, के भन्दैछौ, तिमीहरूको दिमागले त ठिक काम गरिरहेको छ, मेरो अवस्था हेर्दैनौ कति वर्षको भएँ, मेरो भित्र दोष हेर्दैनौ कि म कति बुढी भइसकेको छु, मेरो कुनै पनि दोष छैन, दोष तिमीहरूले मलाई नलगाऊ। तब उन सबने कया हम तुम्हें क्यों बर्जे, तपाईँलाई त हामी किन मना गर्थ्यौँ र, तपाईँ त जानुहोस् न, तपाईँ बुढी हुनुहुन्छ, तर तपाईँको पछि पछि हाम्रो श्रीमतीहरू पनि सँगसँगै चर्चा सुन्न जाँदछन्, त्यही कारणले गर्दाखेरि हामीले तपाईँलाई नजानुहोस्, तपाईँ नगएपछि उनीहरू पनि जाँदैनन् भनेर चाहिँ भनेको हो। त्यसो वास्ते हम तुमको बर्जते कहाँ नआओ हमारी खातर सुन्ने चर्चा सो ठाउँ, हाम्रो लागि भए पनि तपाईँ नजानु चर्चा सुन्नको लागि, त्यहाँ हाम्रो श्रीमती चाहिँ त्यहाँ जान्छन् फेरि। तब तेज भाइले कया तुम अपने घर के बर्जा, तिमीहरू आफ्नो श्रीमतीलाई ठेगानमा राख न, आफ्नो घरमा गएर भन, मैं तो वहाँ जाऊंगी तुम्हें करना सो करो आए, म त त्यहाँ जान्छु, तिमीहरूले जे भन्नु छ भन, जे गर्नु छ गर, म चर्चा सुन्न जान रोक्दिनँ। बचपनमा बाबुआमाको ले जे भने त्यही माने, जवानी भयो, विवाह भयो, बुढाको अन्डरमा रहेँ होइन, पछि सन्तानलाई पालन पोषण गर्दाखेरि समय बित्यो। अब यो बुढेसकालमा जब चाहिँ राज्यको चर्चा सुन्न पाइरहेको छु, यहाँ मीराजीको श्रीजीको मुखारबिन्दबाट चाहिँ यस्तो अमृत ज्ञान वर्षित भइरहेको छ, त्यो साधु सन्तबाट, यस्तो साधु सन्तको मुखबाट चर्चा सुन्न पाउँदा पनि म गइनँ भने त मेरो दुर्भाग्य हुन्छ। त्यही भएर तिमीहरू आफ्नो श्रीमतीलाई गएर चाहिँ नआऊ भनौँ, मलाई नरोक भन्नुहुन्छ। तब तिनीहरू खिसियाएर चाहिँ पछाडि फर्किँदछन्, उनीहरूको केही पनि चल्दैन। यसरी त्यहाँ धेरै सुन्दर साथहरूको जागनी हुँदछ। जब नयाँ नयाँ सुन्दर साथ पनि आउन थाल्नुहुन्छ त्यहाँ, साधु नाम के कहौँ अवासी बन्दर, कतिजनाको नाम लिउँ, एक तो भैरव ठेक्कर और देवचन्द भाइ, भाइ अमरिया, भाइ अमलोक, मेयर भाइ, इन्द्रावती, राधाबाई, सुताई, फुलबाई, लच्छोबाई, तेजबाई, यशोदाबाई, यी सुन्दर साथीहरू सबैजना पहिले आई साथमै खुसको खबर यिनमा पाई। सबभन्दा पहिला यिनीहरू सुन्दर साथको जमातमा आएर खुसखबरी सबभन्दा पहिला यिनीहरूले पाए। और साथ बहुत है सुकेती ल्याउ नाम, अरू सुन्दर साथको कति नाम ल्याउँ, आगे जाहिर होइंगे जो दाखिल निज धाम। अगाडि प्रसङ्ग बढ्दै गएपछि म भन्दै जान्छु। यसरी दिन प्रतिदिन त्यहाँ चर्चा हुन थाल्यो। एक दुजी के सँग साथको आनन्द भयो, अङ्गनमाया उमङ्ग, सुन्दर साथलाई बहुत आनन्द आउन थाल्दछ चर्चा सुनेर। चर्चा चितवनी उत्सव हुने लगा, चर्चा पनि हुँदछ, चितवनी पनि हुँदछ। चितवनी बिना कोही पनि चितवनी गराउनुहुन्छ, यहाँ श्रीजी स्वयं पनि गर्नुहुन्छ, सुन्दर साथलाई पनि गराउनुहुन्छ। चितवनी चाहिँ हामीले छोडिसक्यौँ नि, चर्चा बरु अलिअलि सुन्छौँ तर चितवनी हाम्रो मनै लाग्दैन, 5 मिनट 10 मिनट पनि गर्न हामीले सक्दैनौँ। र चितवनी पनि साथसाथमा चर्चाको साथसाथमा चितवनी पनि चाहिँदो रहेछ। ज्ञान चर्चाले दिन्छ भने चितवनीले चाहिँ प्रेम दिन्छ है सुन्दर साथी। त्यही भएर ज्ञानको साथसाथमा प्रेम पनि आवश्यक छ, नभए एकतिरले रोटी पाक्दैन, एकतिर मात्रै राख्यो भने रोटी डर्छ। त्यही भएर चाहिँ दुईपट्टि नै ज्ञान र चर्चा र चितवनी दुईटा चाहिन्छ। चित्तराजको साथ तर्फ बढ्ते चला और सबै सुन्दर साथको चित्त श्री राज्यको तर्फ फर्कियो। यसरी ब्रजराजको कुरा त्यहाँ हुँदछ। भैरव ठक्करले बहुत ज्यादा आदर सम्मान गर्नुहुन्छ श्रीजीलाई र दिलबाट दिलको सम्बन्ध जोडिन्छ, सुन्दर साथको नाता जोडिन्छ। किनभने भैरव सेठलाई पनि साक्षात धामधुनीले हात पक्रिनु भएको थियो। यसरी 2 महिना त्यहाँ बित्दछ। तब श्रीजीले बिदा माग्नुहुन्छ कि मलाई बिदा दिनुहोस्, म अब यहाँबाट जान चाहन्छु। हम जायो भने देशमै उनीहरू बातै गरे। तब ठाउँ ठाउँमा सुन्दर साथको जमात आएको छ, त्यही भएर चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ मैले चर्चा गर्नुपर्ने हुन्छ भन्नुहुन्छ। हम क्यों यता छोडोगे करसनाई धाम, हे धाम धनी हामीलाई छोडेर नजानुहोस्, हाम्रो तपाईँसँग प्रेम भइसकेको छ, तपाईँ बिना चाहिँ हाम्रो यहाँ केही पनि काम हुँदैन, तपाईँ बस्नुहोस् अझै भनेर चाहिँ सबै सुन्दर साथले अर्जी गर्न थाल्नुहुन्छ। तब श्रीजीले विचार गर्नुहुन्छ कि यदि म 1 वर्ष बसेँ भने पनि सुन्दर साथ त आउनुहुन्छ, एकबाट अनेक हुँदछन्, तर के गर्ने, यहाँ त बहुत ठुलो कार्य गर्नु छ। बात बढी एक गर्ने आवे साकुण्डल साथमा, साकुण्डल र साकुमारको पो जागनी गर्नु छ त। अलिअलि सुन्दर साथ जागृत भएर थोडी हुँदछ, साकुण्डल र साकुमारको जागनी गर्नु छ। विस्तार भए ब्रह्माण्डमै जाको वार न पार। म एउटा अब्बासी बन्दरमै अड्केर बसेँ भने त यो ज्ञान त पुरै ब्रह्माण्डमा फैलिनु छ, कसरी वार पार हुन्छ भनेर सोच्नुहुँदछ।
हम एकै बन्दर अट्के क्यों राज करना, त एउटै बन्दरगाहमा अट्क्यो भने कसरी म यो पुरा ज्ञानलाई ब्रह्माण्डमा फैलाउन सक्छु। ए तो हमें ना छोडत आदि न वखत, यिनीहरूले त मलाई छोड्दैनन्। ए विचार नित करे देखा तर श्रीराज दिनकै विचार गर्नुहुन्छ कि सुन्दर साथले मलाई जानै दिँदैनन्, के गर्नु हे धाम धनी, हे मूल स्वरूप भनेर माथि हेर्नुहुन्छ। साथसित बाँध चला धामके सुखका सुन्दर साथको त एउटा परम धामको नाताले अलिकति प्रेम बढी भएर जानै दिनुहुन्न। त्यो सबै सुन्दर साथलाई चाहिँ मायाबाट निकाल्नु छ। यस्तो कारज कारण आज साथ कारणा ठौर ठौर, कारज कारण के बन्यो भने सुन्दर साथलाई चाहिँ ठाउँ ठाउँबाट निकाल्नु छ। त्यस वास्ते ऐसा चाहिए। त्यही भएर त्यो परिस्थिति बन्नु परेको थियो। के परिस्थिति भयो? त्यहाँ एउटा हुकुम हुआ तागिरका नयाँ कि आम्दानी, एउटा नयाँ त्यहाँको हाकिम आउँदछ। त्यो नयाँ हाकिमले हिन्दूलाई पटक्कै देख्नै सक्थ्यो, हिन्दू महात्मालाई। जो पनि हिन्दू थियो उसलाई लगेर जेलमा कोचिहाल्थ्यो, महात्मा साधुलाई त झन् देख्नै हुन्थेन। त्यही भएर भैरव सेठले आएर अर्जी गर्नुहुन्छ कि हे धामधनी, यस्तो यस्तो आएको छ हाकिम, सङ्कोच भए भरोको रख्ने लड्के अपने, इनसे कहाँ छिपाउँगा बात आवे न दिल अपने आफ्नो घरमा कहाँ राख्ने, के भनेर चाहिँ परिचय दिएर राख्नु। अब त्यही भएर चाहिँ अब यहाँ लुकाएर राख्ने सम्भव छैन भनेर भैरव सेठले भन्नुहुन्छ। अनि तब हे धामधनी यस्तो यस्तो भयो, अब के गर्ने भनेर सल्लाह गर्नको लागि चाहिँ श्रीजीलाई बोलाउनुहुन्छ भैरव सेठले। श्रीजीले भन्नुहुन्छ कि यदि त्यस्तो हो भने म यहाँ बस्दिनँ, मलाई अरू सुन्दर साथको पनि जागनी गर्नु छ, म तुरन्तै यहाँबाट गइहाल्छु। तब राजा दही राजको नाउँको बैठ गए बस्रे कि अब सबै सुन्दर साथजीहरू मिलेर चाहिँ आज्ञा दिनुहुन्छ कि हस् त्यसो भए तपाईँ जानुहोस्, यहाँ बसेर झन् ठुलो विवाद खडा हुन सक्छ, त्यही भएर तपाईँ जानुहोस् भनेर सबै सुन्दर साथले आज्ञा दिनुहुन्छ। तापर चढाए साथको उता आए पहुँचाए र बिदा हुनुभन्दा अगाडि सबै सुन्दर साथले के गर्नुहुन्छ, वस्त्र र भूषण पैसे, वस्त्र जोसँग वस्त्र थियो बहुमूल्य, आभूषण थियो, पैसा थियो, जे पनि थियो सबै जैसी उनकी सकत तैसी भली चालाकी करिहात, जस्तो शक्ति थियो, जस्तो आफ्नो गच्छे अनुसार थियो, सबै सुन्दर साथले पैसा हुन्छ कि वस्त्र आभूषण हुन्छ कि प्रेम भावले बाइजुराजलाई पनि पहिनाइदिनुहुन्छ सुन्दर साथहरूले, अनि श्रीजीलाई पनि लगाइदिनुहुन्छ र पोको बनाएर चाहिँ धन इत्यादि सबै सेवा भावले श्रीजीलाई चाहिँ काम लाग्छ जागनीको कार्यमा भनेर चाहिँ सुन्दर साथले आफ्नो गच्छे अनुसार सबैले दिनुहुन्छ। जैसा जिनका अंकुर लाभलिया तिन माफक, जसको जस्तो अंकुर थियो, जस्तो पहिचान थियो, त्यही अनुसार सबैले लाभ लिनुभयो। बिना अंकुरे क्या करे लिख्या नै ताले माए, अंकुर छैन भने लाभ लिन पाइँदैन। ब्रह्मज्ञानको अधिकारी पनि अंकुर भएको ब्रह्म आत्मालाई मात्रै हुन्छ। ताको तैसी शोभा भई जो अज्ञाती हक, जुन सुन्दर साथले जसरी सेवा गर्नुभयो उहाँहरूलाई त्यही अनुसार उहाँहरूलाई शोभा मिल्यो, दर्जा मिल्यो। जस्तो राजीले आज्ञा दिनुभयो मूल स्वरूपले त्यस्तै सबै सुन्दर साथलाई प्राप्त भयो। यहाँ धेरै सुन्दर साथले लाभ लिनुहुन्छ सेवा गर्ने र सब कुछ लुटाउनुहुन्छ आफ्नो प्रियतमको लागि, आफ्नो धनीको लागि। र श्रीजीलाई कुनै पनि बाहिरी वस्तुको, संसारको वस्तुको इच्छा छैन। उहाँलाई त के इच्छा छ? केवल एक इच्छा छ कि सुन्दर साथहरू ज्यादाभन्दा ज्यादा आत्मालाई कसरी जागृत गर्न सकिन्छ भनेर अगाडि बढ्नुहुन्छ। अब श्री महामती कहे ए मोमिनो ए अब्बासी बन्दर की बितक, श्री महामतीजी भन्नुहुन्छ कि हे मेरो ब्रह्म आत्माहरू हो, यो अब्बासी बन्दरको बितक मैले भने भैरव सेठले कसरी जागनी गर्नुभयो, कसरी त्यहाँ सुन्दर साथहरूलाई माछा मासु उदक छुडाउनु भयो, नसा छुडाउनु भयो, त्यो सबै बितक मैले तपाईँलाई भने। अब फेर कहौँ ठट्टे कि जो बितक हुकुम हक, अब ठट्टाको बितक भन्दछु, त्यहाँबाट फर्केर कसरी ठट्टामा जानुहुन्छ, ठट्टा पछाडि कसरी अगाडि नलियामा पुग्नुहुन्छ, त्यहाँ कसरी बिहारीजीसँग भेट हुन्छ, बिहारीजीलाई बोलाउनुहुन्छ नलियामा, अनि बिहारीजी आउनुहुन्छ, अनि कसरी सम्पूर्ण सेवा उहाँलाई समर्पित गर्नुहुन्छ, त्यहाँ जागनीको कुराहरू हुँदछ। यो कुराहरू अब भोलिको प्रसङ्गमा हामी सुन्नेछौँ। नलियाको बितक र बिहारीजीसँग कसरी भेटघाट हुन्छ र ठट्टा नगरमा पस्दै पस्दै जानुहुन्छ, फेरि फर्किँदाखेरि यो प्रसङ्ग हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ। सुन्दर साथीहरूले धैर्यपूर्वक बितक चर्चालाई लगभग 1.5 घन्टासम्म सुनिदिनु भयो। सबैलाई आभार व्यक्त गर्दै आजको यस बितक चर्चाबाट बिदा हुँदछु। सबैले चौपाई दोहोऱ्याउनुहोला। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
श्री महामत कहे मोमिनो, ए अब्बासी बंदर की बितक,
मोहम्मद मोमिनो।
ए अब्बासी बन्दर की बितक,
अब फेर कहूँ ठट्ठे की,
अब फेर कहूँ ठट्टे की,
जो बीतक हुकुम हक,
बितक हुकम हक,
जो बीतक हुकुम हक। बोले श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, बीतक साहेब की जय, पद्मावती पुरी धाम की जय। प्रणाम।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्णजीप्रति। सुन्दर साथी, आज पनि हामीले अवासी बन्दरको बितक, हिजोको छोटो प्रसङ्ग ठट्टा नगरको बितक, मावजी भाइ मस्कत बन्दरको बितक, मावजी भाइको जागनी र भैरव सेठको जागनीको विषयमा हामीले श्रवण गऱ्यौँ। सुन्दर साथी, यो सबै वृत्तान्तबाट हामीले आफ्नो जीवनमा यो बितक साहेबलाई चरितार्थ गर्नुपर्छ। सुन्दर साथी, हामीले प्रयोग गर्नुपर्छ, आफ्नो जीवनमा पनि प्रयोग गर्नुपर्छ। हामी वर्षौँदेखि, कति सुन्दर साथीको 50औं वर्ष भइसकेको छ, कति सुन्दर साथीको 40औं वर्ष भइसकेको छ, श्रीमुख बितक साहेब चर्चा हामी श्रवण गर्दै आइरहेका छौँ। कति सुन्दर साथी अहिले तत्काल 2-4 वर्षदेखि श्रवण गर्दै हुनुहुन्छ र यो बितक साहेबको एक एक चौपाई र एक एक वृत्तान्तलाई हाम्रो जीवनमा उतार्नु पर्दछ। सुन्दर साथी, यही अपनी रेहनी, यो नै हाम्रो रेहनी हो। सुन्दर साथी, अहिले यो छठी दिनको लीलामा कहनी सुननी गई रात में आया रेहनी का दिन, रेहनी रूह पहुँचाओ कहनी लग रही चाल। सुन्दर साथी, अहिले यो छठी दिनको लीलामा रेहनी नै महत्त्वपूर्ण छ र बार बार हामी अनुरोध गर्दछौँ, हामी डिजिटल युगमा छौँ र अनलाइनको माध्यमबाट भएको कारणले ज्यादाभन्दा ज्यादा यसलाई, यो लिङ्कलाई र यो लाइभलाई सेयर गऱ्यौँ भने हामीले विश्वभरि नै ब्रह्मज्ञानको गुन्जायमान गराउन सक्नेछौँ। सुन्दर साथी, ब्रह्मवाणीको र यो मिठो वाणी, प्रेमको वाणी, इष्कको वाणी, इष्कको स्वरूपको गुन्जायमान र पहिचान सम्पूर्ण विश्वमा नै हुनेछ, जसको लागि विश्व नै तडपिरहेको छ। भन्दै आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आत्मीय प्रेमी सुन्दर साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। फेसबुकबाट पनि लाइभमा उपस्थित रहनुहुने सुन्दर साथीलाई धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। सुन्दर साथी, याद करे बानिएको, याद करे बानिएको, तब उठे आठो भिस्त, तब उठे आठो भिस्त, इन बानी की बरकते, इन बानी की बरकते, धाम अंदर पाई किस्त, धाम अंदर पाई किस्त। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, अखंड परम धाम की जय, सर्व सुंदर साथ की जय, श्रीपाद पद्मावती पुरी धाम की जय, बोल बोल पंजे वाले की जय, बोल बोल वाले की जय। आत्मीय आजीका लाडले सुन्दर साथीको नुदी चरण कमलमा प्रेम प्रणाम। प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, प्रेम प्रणाम जी।
प्रणाम जी, प्रणाम जी।